चेक गर्नु त।
Okay, should be fine.
It's okay.
Yes.
Quickly check.
Hare Krishna. Srila Prabhupada ki jai. So, daily जस्तै आज पनि हामीहरू यही टाइममा आएका छौँ to discuss on Grantharaj Srimad Bhagavad Gita, right? So, chapter 9. होइन, chapter 9, आज हामीहरू text 7 र text 8. We'll do two texts. Let's see. Okay. So यो सुरु गर्नु अगाडि एउटा सानो कीर्तन गरौँ। Let's do a small kirtan. एकैछिन म यो रेडी गरिहाल्छु। 9.7 and 9.8. Okay. Jai Radha Madhava Kunja Vihari, Jaya Radha Madhava Kunja Vihari, Gopi Jana Vallabha Girivaradhari, Gopi Jana Vallabha Girivaradhari, Yasodanandana Braja Jana Ranjana, Yasodanandana Braja Jana Ranjana, Yamuna Tira Vanachari, Yamuna Tira Vanachari, Jaya Radha Madhava Kunja Vihari, Jaya Radha Madhava Kunja Vihari. Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare, Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare, Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare. Jaya Radha Madhava, Radha Madhava Radhe, Jaya Radha Shyam Sundar, Radha Shyam Sundar Radhe, Jaya Radha Govinda Hari Gaura Nitai, Jagannath Baladev Subhadra Mai, Jaya Jaya Prabhupada, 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 Jaya Srila Prabhupada, Nitai Gaura Hari Bol, Hari Bol, Hari Bol, Nitai Gaura Hari Bol. Srila Prabhupada ki jai, Ananta Vaishnav Vrinda ki jai, Nitai Gaur Premanande, Hari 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 Bol. Om Namo Bhagavate Vasudevaya, Om Namo Bhagavate Vasudevaya, Om Namo Bhagavate Vasudevaya. Hare Krishna. So हामीहरू ग्रन्थराज भगवद् गीता अध्याय 9 श्लोक नम्बर 7 र 8 बाट हामीहरू चर्चा गर्छौँ आज। ओके, सो 7 नम्बर, सर्वभूतानि कौन्तेय प्रकृतिं यान्ति मामिकां कल्पक्षये पुनस्तानि कल्पादौ विसृजाम्यहम्।
यसको अनुवाद यस प्रकार छ, अनुवाद र तात्पर्य बाई श्रील प्रभुपाद की जय। सो यहाँ के भन्नुभएको छ भगवानले, हे कुन्ती पुत्र, कल्पका अन्तमा समस्त भौतिक सृष्टिहरू मेरो प्रकृतिमा प्रवेश गर्छन् अनि अर्को कल्प सुरु हुँदा तिमीलाई म आफ्नो शक्तिद्वारा फेरि सृष्टि गर्छु। सो तात्पर्यमा यो भन्नुहुन्छ, यो भौतिक जगतको सृष्टि, पालन र संहार पूर्णतः भगवानका परम इच्छामा निर्भर छ। कल्पको अन्तमा भन्नुभएको तात्पर्य हो ब्रह्माको मृत्युसम्म। ब्रह्मा 100 वर्ष जीवित रहन्छन् र उनको एक दिन 12 घण्टा हाम्रो 4 अर्ब 30 करोड 4 अर्ब 30 करोड वर्षको बराबर हुन्छ। उनको रात पनि त्यत्तिकै लामो हुन्छ। भनेपछि 24 घण्टामा कति हुने भयो? 8 करोड 60 8 अर्ब 60 लाख वर्षहरू ब्रह्माको जीवन। ब्रह्माको एक महिनामा यस्ता 30 दिन र 30 रात हुन्छन्। त्यस्तै गरी उनको एक वर्षमा त्यस्तै 12 महिना हुन्छ, हैन? भनेको मतलब वर्षमा 360 दिन हुन्छ ब्रह्माको हुन्छ। र यस प्रकारको 100 वर्षपछि ब्रह्माको मृत्यु हुन्छ अनि प्रलय हुन्छ, अर्थात् कल्पको अन्त्य हुन्छ। यसको अर्थ भगवानले प्रकट गर्नुभएको शक्ति समेटिएर फेरि उहाँमै विलीन हुनु हो। अनि जहिले यो ब्रह्माण्डलाई फेरि उत्पन्न गर्नुपर्ने आवश्यकता हुन्छ, त्यस बखत उहाँको इच्छाद्वारा यसको पुनः प्रकटीकरण हुन्छ। भगवान भन्नुहुन्छ एकोहम बहुश्याम, अर्थात् म एक्लै छु, धेरै हुन्छु। छान्दोग्य उपनिषदमा यो भनिएको छ 6.2.3 मा। यो हो वैदिक शक्तिवाद। उहाँले यो भौतिक शक्तिमा स्वयं आफ्नो विस्तार गर्नुहुन्छ, फलस्वरूप पुनः सम्पूर्ण जगतको सृष्टि हुन्छ। ओके, यो 7 नम्बरको जुन श्लोक छ म फेरि पढ्छु अनुवाद एकचोटि। हे कुन्ती पुत्र, कल्पका अन्तमा समस्त भौतिक सृष्टिहरू मेरो प्रकृतिमा प्रवेश गर्छन् अनि अर्को कल्प सुरु हुँदा तिनलाई म आफ्नो शक्तिद्वारा फेरि सृष्टि गर्छु। ओके, हरे कृष्ण। सो सधैँ अस्ति अस्ति हामीले पढेको जस्तै आजको श्लोकमा पनि भगवान भन्नुहुन्छ कि म सृष्टिकर्ता हुँ र आज चाहिँ अझै अलिकति डिटेल दिनुहुन्छ। उहाँले के भन्नुहुन्छ भन्दाखेरि भगवानको जुन भिन्न प्रकृति अष्टधा, हैन, भिन्न प्रकृति छ, भगवानको बहिरङ्ग शक्ति छ, त्यो बहिरङ्ग शक्ति को एउटा के भन्छ त्यसलाई वेयर हाउस, एउटा स्टोर, हैन, वेयर हाउस चाहिँ एउटा हुने गरेको छ। त्यो वेयर हाउसको नाम के हो भने प्रधान भनेर भन्छ, हैन। प्रधान जब भगवानको जुन बहिरङ्ग शक्ति छ त्यो प्रधानको रूपमा चाहिँ बसिरहेको हुन्छ र प्रधानको रूपमा बसिरहेको बेलामा जब महाविष्णुले त्यस प्रधानमा दृष्टिपात गर्नुहुन्छ, हैन, आफ्नो दृष्टि लगाउनुहुन्छ, भनेको मतलब आँखाले हेर्ने भन्ने जरुरी छैन, किनभने मैले हिजोको क्लासमा पनि भनिसकेँ कि जुन सूक्ष्म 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 हुँदै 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 गइसकेपछि त्यहाँ अर्कै अर्कै एलिमेन्टहरू आउन थाल्छ। सो भगवानको जुन दृष्टिपात छ त्यसलाई शास्त्रमा कहीँ वर्णन गरिएको छ कि भगवानको दृष्टिपात भनेको जुन स्पिरिचुअल टाइम, हैन, हाम्रो यहाँ भौतिक टाइम हामी हेर्छौँ, हैन, यो घडीमा हामी टाइम मतलब घडीले टाइम देखाउने होइन, यो जुन भइरहेको छ सबै चिज, हैन, यो चाहिँ भौतिक टाइम भयो। त्यस्तै गरिकन स्पिरिचुअल टाइम छ। Now spiritual टाइमको एउटा क्वालिटी के हो भन्दाखेरि त्यसले कहिले पनि डिस्ट्रक्सन गर्दैन। मटेरियल टाइममा चाहिँ डिस्ट्रक्सन हुन्छ, हैन, डेटोरिएट हुन्छ, हैन, क्षय भएर जाने गर्छ। तर आध्यात्मिक समयमा त्यस्तो हुँदैन। सो आध्यात्मिक समय भगवान्कै जुन वान अफ the quality हो, त्यो क्वालिटीले प्रधानमा गएर जब टच गर्छ, त्यहाँ डिस्टर्ब गर्छ, मतलब त्यसलाई एजिटेट गर्छ, त्यसपछि त्यही प्रधान अब मुभमेन्ट, त्यसमा एक्टिभिटीहरू सुरु हुन्छ र त्यसलाई के भन्छ, महत्तत्व भन्छ। त भगवानको महत्तत्व त्यहाँ रेडी हुन्छ र यो महत्तत्वमा बेसिक 24 एलिमेन्ट्सहरू, 23 अथवा आत्मा शुद्ध गर्ने हो भने 24 एलिमेन्ट्स, हैन, कसैले त्यसलाई पनि छुट्याएर 25 एलिमेन्ट्स भनेर भन्छ, तर बेसिकली 23, 24 एलिमेन्ट्स त्यो प्रधान महत्त्वमा रेडी हुन्छ र त्यसैबाट फेरि हाम्रो सृष्टिहरू सुरु हुन्छ। सो जुन यो भौतिक संसारको जुन सुरुको सृष्टि छ, सुरुको सृष्टिमा ब्रह्माण्ड तयार गर्नुहुन्छ। महाविष्णुको जुन रौँको प्वालबाट जुन ब्रह्माण्ड आउँछ, त्यो ब्रह्माण्डमा महाविष्णु फेरि विस्तार गर्नुहुन्छ गर्भोदकशायी विष्णुमा। गर्भोदकशायी विष्णुको नाभिबाट जुन कमलको फुल आउँछ त्यसमा ब्रह्माजी आउनुहुन्छ र जब ब्रह्माजी प्रकट हुनुभएको 100 वर्षपछि ब्रह्माजी फेरि नष्ट हुन्छ र ब्रह्माजी सँगैसँगै हाम्रो ब्रह्माण्ड पनि नष्ट हुन्छ। यही कुरा यहाँ बताउँदै हुनुहुन्छ हैन। र त्यसलाई के भन्नुहुन्छ? कल्प भन्नुहुन्छ हैन। कल्प भनेको मिलेनियल हैन। प्रभुपादले अङ्ग्रेजीमा ट्रान्सलेट गर्दाखेरि मिलेनियम भन्नुभएको छ। एउटा युग हैन, ब्रह्माको एउटा लाइफ त्यसमा पुरै पार गरिसकेको हुन्छ हैन। सो ब्रह्माको लाइफको त हामीले अन्दाजा गर्नै सक्दैनौँ होला हैन। तपाईँहरूसँग क्यालकुलेटर छ, तपाईँ दबाउनु सायद क्यालकुलेटर पनि फुट्न सक्छ। किन भन्दाखेरि ब्रह्माको एक दिनमा 4 अर्ब हैन, 4 अर्ब 30 करोड हैन, 4 अर्ब 30 करोड वर्षको 12 घन्टा हुन्छ। 24 घन्टा भनेको 8 अर्ब 60 करोडको तपाईँको 24 घन्टा हुन्छ। त्यस्तो 24 घन्टा इन्टु 30 हैन, महिनामा 30 दिन हुन्छ, 30 गर्नु पर्यो इन्टु 12 यानि कि वर्षको 360 दिन हैन, र इन्टु 100 गऱ्यो भने 100 वर्षको हैन त्यति हुन्छ। भनेपछि तपाईँ पढ्नुहोस्, त्यो नम्बर हुनै छैन, त्यो सङ्ख्या गर्न सक्ने हामीले क्षमता नै छैन हामीसँग हैन। भए पनि त्यो यताउति हैन, it's a very big number हैन। सो ब्रह्माको आयु त्यति लामो छ र अहिले हाम्रो ब्रह्माजी हुनुहुन्छ हैन। ब्रह्माजीको पनि अहिले 51 वर्षको हुनुभएको छ, 51 इयर्सको हुनुभएको छ, भनेको आधा आधा उमेर सकेको छ। त्यही भएर चिन्ता नगर्नुहोस् हैन, हाम्रो अहिले ठुलो प्रलय हुनेवाला छैन हैन। सो तर ब्रह्माजीको एउटा एक दिनमा पनि हैन, 24 घन्टामा पनि हामीसँग के हुन्छ, 2000 युग चक्र हुन्छ हैन। 2000 युग चक्र, ब्रह्माको दिनमा 1000 युग चक्र, राति 1000 युग चक्र हुन्छ र 1000 युग चक्रमा 14 जना मनु आउनुहुन्छ हैन। र हामी अहिले 7th मनुमा छौँ, ठ्याक्क बिचबिचको समयमा छौँ, 7th मनुमा छौँ हैन। र यसरी नै ब्रह्माजीको चाहिँ दिन को यसरी हिसाब हुन्छ। र युग चक्र, एउटा युग चक्रमा 4वटा युग हुन्छ हैन, 4वटा युग हुन्छ। के के हुन्छ? सत्ययुग, त्रेतायुग, द्वापर युग, कलियुग। हुन त यो उल्टो छ हैन, किन भन्दाखेरि भगवान आउनुभएको बेलामा मात्रै यो ठ्याक्कै हुन्छ, भगवान स्वयं हैन। सो भगवान श्री कृष्ण स्वयं आउनुभएको बेलामा मात्रै यो ठ्याक्कै उल्टो हुन्छ, किनभने कलि अवतार आउनु पर्यो हैन, कलियुगको अवतार आउनु पर्ने भएको कारणले गर्दा ठ्याक्कै उल्टो हुन्छ हैन। भगवान द्वापर युगमा आउनुहुन्छ, तर अरू युगहरूमा चाहिँ के हुन्छ, सत्ययुग, द्वापर युग, त्रेतायुग, कलियुग हुन्छ हैन। तर भगवान आउनुभएको कारणले गर्दाखेरि यो युग चक्रमा चाहिँ अलिकति डिफ्रेन्स छ हैन। सो यस्तो किसिमले चाहिँ ब्रह्माजीको जुन दिन हुन्छ, ब्रह्माजीको मन्थ हुन्छ, ब्रह्माजीको इयर हुन्छ हैन। सो यस्तो किसिमले बनाएको हुन्छ, जुन हाम्रो कल्पनाभन्दा पनि धेरै टाढोको कुरा हो हैन। सो भगवानले चाहिँ यस्तो किसिमले हामीलाई सृष्टि गर्नुभएको छ र यहाँ भगवानले के भन्नुभएको छ, सो एक्चुली आदिकालदेखि हैन, आदिकालदेखि भगवान एक्लै हुनुहुन्छ र भगवान धेरै बन्ने उहाँको एक्सपान्सन गर्ने उहाँको एनर्जी पनि छ, शक्ति पनि छ। अनि त्यो एक्सपान्सन गर्ने जुन शक्ति छ त्यसले गर्दाखेरि अनि भगवान विभिन्न हुन्छ, भगवान भराइटीमा आउनुहुन्छ हैन। सो भगवानको सबभन्दा पहिला त तपाईँको हैन विष्णु अवतारहरू, विष्णु एक्सपान्सन्सहरू हैन, उहाँको मतलब सेम आफू जस्तै खालको अवतारहरू निस्किनुहुन्छ हैन। तपाईँको एउटा ब्राह्मण चैतन्य महाप्रभुलाई भेट्न आउनुहुन्छ, भेट्न आउनु हुँदाखेरि मलाई भगवान कृष्णको बारेमा थाहा पाउनु मन लाग्यो भन्दाखेरि भगवान्ले के भन्नुहुन्छ, मेरो मुखभन्दा पनि एउटा शुद्ध भक्तको मुखबाट तिमी सुन्नु भनेर रामानन्द रायका पठाइदिनुहुन्छ हैन। अब त्यो कथा अलिकति लामो छ, तर छोटकरीमा भन्दाखेरि रामानन्द राय प्रभुको जानुहुन्छ र उहाँ जोडेर भन्नुहुन्छ कि मलाई भगवान कृष्णको बारेमा बताउनुहोस् हैन भनेर भन्दाखेरि उहाँले भन्नुहुन्छ कुन चाहिँ कृष्णको बारेमा बताउँ हैन, there are so many types of Krishna. So भगवान कृष्ण पनि कति विभिन्न रूपहरूमा उहाँ एक्सप्यान्ड हुनुहुन्छ, जस्तै द्वारकाधीश मथुराधीश हैन, तपाईँ नन्दनन्दन हुनुहुन्छ जुन ओरिजिनल कृष्ण छ हैन। त्यस्तै गरिकन नाम अवतार छ हैन, नाम पुरुष भनेर भगवान श्री कृष्ण नै हुनुहुन्छ हैन। यस्तो किसिमले विभिन्न उहाँले अवतार लिनुहुन्छ। त्यस्तै गरिकन त्यसपछि बलराम आउनुहुन्छ, बलराम पछि फेरि चतुर्व्यूहको कुरा आउँछ, चतुर्व्यूहपछि नारायणहरू आउँछन् हैन। वैकुण्ठमा विभिन्न किसिमका नारायणका अवतारहरू छन् र त्यस्तै गरिकन फेरि भौतिक संसारमा हैन पालनकर्ताको लागि विष्णुको रूपमा आउनुहुन्छ, विष्णु पनि विभिन्न रूपमा हुनुहुन्छन् हैन। र त्यस्तै गरिकन क्षीरोदकशायी विष्णु जुन परमात्माको रूपमा हुनुहुन्छ, उहाँ त एटम एटम प्राणी प्राणीको हृदयमा हुनुहुन्छ हैन। त यस्तो किसिमले चाहिँ भगवान चाहिँ एकदम विभिन्न रूपमा चाहिँ उहाँ एक्सप्यान्ड गरेको हुन्छ। सो यो बुझ्नको लागि हाम्रो यो भौतिक बुद्धिले बुझ्दैन हैन, भौतिक बुद्धिले बुझ्दैन र भौतिक इन्द्रियहरूले यसको कल्पना पनि गर्न सक्दैन। र यो नसक्ने भएको कारणले गर्दाखेरि हामी भौतिक लेभलमा बसेर सोच्दाखेरि कतै यो गफ हानेको त होइन हैन भने जस्तो हुन्छ भौतिक। र साँच्चीकै पनि हैन, साँच्चीकै पनि यदि हामी भक्ति बुझ्दै जाने हो भने यो एकदम विशाल छ, एकदम डिप हैन, एकदम भनौँ न अनन्त छ, अनन्त हैन। It's like never ending हैन। एकदम यो सिम्पल चिज होइन, this is very complicated चिज हैन। यो एकदम कम्प्लिकेटेड छ हाम्रो पोइन्ट अफ भ्यूबाट, मटेरियल पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने हैन। स्पिरिचुअल रियालम त हामीले भनौँ न, स्पिरिचुअल प्लेटफर्म त हामीले अनुभव गर्न सकेकै छैनौँ हैन। हामीले कल्पना मात्रै गर्नुपर्छ, हाम्रो शास्त्रमा दिएको अनुसार हामीले विचार गरेर ए यस्तो होला भनेर हामीले अन्दाज मात्रै गर्न सक्छौँ हैन। सो त्यसलाई अनुभव गर्नको लागि चाहिँ हामी निकै शुद्ध भक्त हुनुपर्छ हैन। त्यसको जुन शुद्ध हुने जुन हाम्रो कोसिस छ त्यो जारी नै रहन्छ र हाम्रो कोसिसको साथसाथै हामीलाई भगवानको कृपा पनि चाहिन्छ हैन। भगवानले कृपा गर्नुभयो भने मात्र हाम्रो चान्स छ हाम्रो कलियुग केसमा चाहिँ हैन। कृपा हैन, मर्सी केस भनेर भन्छौँ हामीहरू हैन। कृपा प्राप्त भयो भने चाहिँ then यस हैन पोसिबल हुनसक्छ, नत्र हाम्रै आफ्नै एन्डेभरबाट यदि हामीले भक्ति बुझ्ने हो भने त निकै कठिन छ हैन। किनभने एउटा ब्रह्माजीको लाइफको कति वर्ष छ भनेर हामी यसो अन्दाज गर्दाखेरि त हाम्रो धुवाँ निस्किन्छ हैन टाउकोबाट हैन। र मान्छेहरू अहिले हेर्नु न, होडबाजीको जीवन छ हैन। र मान्छेहरूले के गर्नु खोजिरहेछ, मृत्युलाई हराउन खोजिरहेको छ। अनि भनौँ न मान्छेहरूको आयु 120 वर्ष बाँच्यो, यदि भनौँ न कोही मान्छे भेटायो 130 वर्ष बाँचेको मान्छे भेटायो भने अरे बाप रे बाप 130 वर्षमा हैन बाँचेको मान्छे भनेर हामी पूजा गर्छौँ हैन। यहाँ अब ब्रह्माजीको एक दिनको जुन आयुको कुरा गर्दाखेरि एक दिनको उहाँको हामीहरू कति वर्ष हुन्छ भन्दाखेरि 8 अर्ब 60 करोड वर्ष हुन्छ हैन। अब फेरि अचम्मको कुरा मैले हिजो भने जस्तै यो स्पिरिचुअल साइन्स पनि हामीले मटेरियल साइन्स हैन, मोडर्न साइन्ससँग हामीले कम्पेयर गर्न थाल्छौँ। अनि हामी क्वेसन पनि गर्छौँ, अरे यो ब्रह्माको यति दिनमा यति वर्ष हुन्छ भनेर कसरी थाहा भयो, कहाँ लेखेको छ यो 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 कसरी पत्ता लगायो, मान्छेले कसरी बुझ्यो, त्यो व्यासदेवले कसरी थाहा पायो भनेर हामी विभिन्न क्वेसनहरू गर्छौँ। तर हेर्नु न मोडर्न साइन्सले आएर फेरि कति बिलियन, 4 बिलियन 8 बिलियन यो पृथ्वीको आयु हो भनेर भनिदिँदाखेरि चाहिँ फेरि त्यसलाई ड्याङ्गेड विश्वास गर्छौँ। र फेरि अचम्मको कुरा के भन्दाखेरि त्यो मोडर्न साइन्सले पनि त्यसलाई 3-4 चोटि चेन्ज गरिसक्यो हैन। पहिला पहिला कार्बन डेटिङ अथवा रेडियो एक्टिभिटी त्यो सबै विभिन्न टेस्टहरू गर्दाखेरि हैन सबभन्दा बढी चाहिँ यो अर्थको आयु चाहिँ कति बिलियन, 4 बिलियन हो कि 8 बिलियन त्यस्तै कति इयर्ससम्मको छ भनेर चाहिँ मोडर्न साइन्सले हैन भनेको छ। त्यसलाई चाहिँ विश्वास गर्छ। हाम्रो छोराछोरीलाई स्कुल कलेज पठाएर बाबु रट पढ, त्यो साइन्टिस्टहरूले भनेको कुरो सही हो भनेर फेरि हामी छ कसरी थाहा भयो हैन, त्यो साइन्टिस्टले चाहिँ कसरी थाहा भयो हैन। सो साइन्टिस्टहरूको कसरी थाहा भयो मात्रै होइन कि साइन्टिस्टहरूले जुन दिएको नम्बर चाहिँ फेरि चेन्ज भएको भएछ। तर चिन्ता नगर्नुहोस्, यो शास्त्रमा भएको नम्बर चाहिँ चेन्ज हुँदैन फेरि हैन, कहिले पनि चेन्ज हुँदैन, किनभने यो वास्तविक नम्बर छ हैन। र शास्त्र तपाईँले पढ्नको लागि, शास्त्र बुझ्नको लागि सबभन्दा पहिला श्रद्धा चाहिन्छ हैन। इभन मोडर्न साइन्स पनि तपाईँले यदि साँच्चीकै बुझ्ने हो भने त्यसलाई तपाईँको श्रद्धा चाहिन्छ, किनभने साइन्टिस्टहरूमा श्रद्धा भएर त्यो तपाईँलाई जुन दिएको कलेजमा दिएको जुन हैन टेक्स्ट बुकहरू छ त्यो एक्सपेरिमेन्टहरू त्यत्रो कुराहरू आउँछन् त्यहाँ हैन, त्यो अब्जर्भेसन एक्सपेरिमेन्ट अनि रिजल्ट अनि त्यस्तो सबै अनि थ्योरीहरू डेभलप गरेको छ। त्यो थ्योरीहरूको एक्सपेरिमेन्ट गरेको कहाँ हामीले प्रत्यक्ष रूपमा हेरेको छौँ हैन। हामीले त्यो साइन्टिस्टहरूलाई हामीले ट्रस्ट गरेर नै हैन हामीले त्यो सबै चिज गरेका छौँ। जस्तै मोबाइल फोन हाम्रो स्वास्थ्यको लागि हानिकारक छैन भनेर कसैले भनिदियो र हामीले ट्रस्ट गरेर हामी खल्तीमा बोकेर हिँडेका छौँ, होइन। सो त्यसमा पनि श्रद्धाकै कुरा आउँछ, होइन। तर यो पनि पत्ता लगाउन थालिसक्यो कि मोबाइल फोनबाट हामीलाई धेरै नै घाटाहरू हुन्छ, हाम्रो स्वास्थ्यमा धेरै घात हुन्छ भन्ने कुरो, होइन, तपाईँको त्यो पनि प्रमाणित भइसक्यो। तैपनि हेर्नुहोस् न, हामी इभन भौतिक लेभलमा पनि हामी श्रद्धाकैबाट हामी कुरा गर्छौँ। कोरोना भाइरस छ भनेर कुन चाहिँले भनिदियो, हामी त्यसैको लागि लकडाउन गरेर बसेका छौँ। सरकारले लकडाउन भनिदियो, हेर्नु न, त्यही कुरामा हामी विश्वास गरेर बसेका छौँ भनेको त्यसमा पनि श्रद्धा चाहिन्छ भने यस, होइन, भगवान्को जुन यो सृष्टि बुझ्नको लागि पनि, भगवान् बुझ्नको लागि पनि श्रद्धाबाटै सुरु हुन्छ। र चिन्ता नगर्नुहोस्, कुनै दिन यस्तो आउँछ कि तपाईँलाई कोरोना भाइरस छ कि छैन, के हो, कस्तो हो, यसको सबै चिजहरू इन्फर्मेसनहरू तपाईँको अगाडि आइपुग्छ। त्यस्तै गरिकन हामीले यो शास्त्र पढ्यौँ भने पनि, होइन, एक दिन यस्तो आउँछ कि हाम्रो भगवान्को हामी अगाडि सामुन्ने हामी एक दिन पुग्छौँ र त्यसपछि हामी भगवान्लाई प्राप्त गर्न सक्छौँ, होइन। त सबै श्रद्धाबाट सुरु हुन्छ। ओके, सो वान्स अगेन हामीले यो प्रोग्रामलाई चाहिँ कमसेकम इन्टरेक्टिभ बनाउनु कोसिस गरेका छौँ, होइन। त्यही भएर तपाईँहरूलाई केही प्रश्न छ भने you can start like typing in कमेन्ट्समा, तपाईँको कमेन्ट्समा तपाईँले प्रश्नहरू सोध्नुहोस्, होइन, र म त्यसको उत्तर दिने म कोसिस गर्छु। र त्यतिन्जेल I will read another one more shloka, होइन, श्लोक नम्बर 8, होइन। सो यसमा भगवान के भन्नुहुन्छ भने, प्रकृतिं स्वामवष्टभ्य विसृजामि पुनः पुनः भूतग्रामीमं कृत्स्नम् अवंशं प्रकृते वशात्, होइन। सो यसमा के भन्नुभएको छ भने भगवानले यो सम्पूर्ण दृश्यमान जगत मेरो अधीनमा छ। हामी जे पनि देख्छौँ त्यो सबै भगवानको अधीनमा छ। मेरो इच्छाद्वारा सञ्चालित रूपमा यो सृष्टि बारम्बार प्रकट हुन्छ र मेरै इच्छाले अन्तमा यसको विनाश पनि हुन्छ। सो भगवान के भन्दै हुनुहुन्छ यहाँ, होइन, भगवानको इच्छाद्वारा यो सञ्चालित पनि हुन्छ, सृष्टि पनि हुन्छ र विनाश पनि हुन्छ, नष्ट पनि हुन्छ। हाम्रो इच्छाले होइन, भगवानको इच्छाले। ओके, सो तात्पर्यमा यहाँ श्रील प्रभुपाद भन्नुहुन्छ यो भौतिक जगत भगवान की अपराशक्तिको अभिव्यक्ति हो। यसको व्याख्या कैयौँ पटक पहिले पनि भइसकेको छ। सृष्टिका समयमा यो शक्ति महत्तत्वका रूपमा प्रकट हुन्छ। त्यसभित्र भगवान आफ्नो पहिलो पुरुष अवतार महाविष्णुका रूपमा प्रवेश गर्नुहुन्छ। भगवान कारणोदक समुद्रमा शयन गर्नुहुन्छ र उहाँले सास फेर्दा असंख्य ब्रह्माण्डहरू पैदा हुन्छन् अनि ती प्रत्येक ब्रह्माण्डमा भगवान गर्भोदकशायी विष्णुका रूपमा प्रवेश गर्नुहुन्छ। त्यस्तै किसिमले हरेक ब्रह्माण्डको उत्पत्ति हुन्छ। यसपछि पनि भगवानले आफूलाई क्षीरोदकशायी विष्णुका रूपमा प्रकट गर्नुहुन्छ र उक्त क्षीरोदकशायी विष्णु प्रत्येक चिजमा ससाना अणुहरूमा समेत प्रवेश गर्नुहुन्छ। यही तथ्यको बयान यहाँ गरिएको छ। भगवान हरेक वस्तुमा प्रवेश गर्नुहुन्छ। जहाँसम्म जीवात्माहरूको कुरा छ, तिनीहरू यी भौतिक प्रकृतिका गर्भमा अवस्थित हुन्छ र आआफ्ना पूर्व जन्मका कर्म अनुसार विभिन्न तहका योनिहरूमा जन्मिन्छन्। यसरी नै यो भौतिक जगतको कार्यकलाप सुरु हुन्छ। सृष्टिको प्रारम्भिक क्षणदेखि नै विभिन्न योनिका जीवात्माहरूको क्रियाकलाप पनि सुरु भइहाल्छ। यी जीव योनिहरूको विकास क्रमशः भएको हो भन्ने कुरा गलत हो। यी विभिन्न प्रकारका जीवात्माहरूको उत्पत्ति ब्रह्माण्डको उत्पत्ति सँगसँगै भएको हो। अर्थात् मानिस, पशु, पक्षी, चराचुरुङ्गी, किरा फट्याङ्ग्राहरू सबैको उत्पत्ति एकैसाथ भएको हो। किनभने अन्तिम प्रलयका बेलामा जीवात्माहरूले जे जस्तो इच्छा राख्दछन् त्यही अनुसार उनीहरूको आगामी रूप निर्माण हुन्छ। यहाँ प्रयुक्त अवशम शब्दद्वारा हामी के कुराको स्पष्ट संकेत पाउँछौँ भने क्रम विकासको प्रक्रियासँग जीवात्माको कुनै सम्बन्ध छैन। पूर्व जन्ममा जो जुन जुन अवस्थामा थियो आगामी जन्ममा पनि त्यो त्यही अवस्थामा प्रकट हुन्छ र यो कार्य भगवानको इच्छामा निर्भर छ। यही नै भगवानको अचिन्त्य शक्ति हो।
यसरी विभिन्न योनिहरूको सृष्टि गरिसकेपछि यी योनिका जीवहरूसँग भगवानको कुनै सम्बन्ध रहन्न। विभिन्न थरीका जीवात्माहरूको अभिरुचिलाई पूरा गर्नका लागि नै सृष्टिको संरचना हुने गर्छ। त्यसैले तिनीहरूसँग भगवानको कुनै संलग्नता रहँदैन। ओके, सो यो जुन 8 नम्बरको श्लोकमा अझै डिटेलमा जानुहुन्छ भगवान, हैन? र उहाँ के भन्नुहुन्छ, यो सम्पूर्ण दृश्यमान जगत मेरो अधीनमा छ, मेरो इच्छाद्वारा सञ्चालित रूपमा यो सृष्टि बारम्बार प्रकट हुन्छ र मेरै इच्छाले अन्तमा यसको विनाश पनि हुन्छ। सो भगवानले यसरी भनिराख्नु भएको छ, हैन? र यो जुन अघि मैले बताइसकेँ, हैन, सबैभन्दा पहिला प्रधानको रूपमा हुन्छ, हैन, किनभने इटर्नली एक्जिस्ट गर्छ। भगवानको बहिरङ्ग शक्ति पनि, हैन, इटर्नल एक्जिस्टेन्समा छ। तर त्यो संसारमा, हैन, यो भौतिक संसारमा प्रधान इटर्नल छ र प्रधानबाट के वस्तु बन्ने, जुन प्रधानबाट जुन 24 एलिमेन्ट लिएर जुन फर्महरू बनाउँछ, जस्तै यो मेरो रूप, हैन, मेरो शरीर या कसैको शरीर, यो मोबाइल फोन, यो जुन, हैन, यहाँ पछाडि देखिराख्नु भएको किताबहरू, यो सबै भौतिक यो 24 एलिमेन्टबाटै बनेको हुन्छ। तर यो एलिमेन्टले लिएको जुन फर्म छ, आकार छ, त्यो चाहिँ फेरि अस्थायी छ, हैन, त्यो चाहिँ अस्थायी छ, त्यो क्षणिक मात्रै हो। भनेको मतलब यो शरीर मैले जुन लिएको जुन शरीरको रूप छ, हैन, मेरो पर्टिकुलर बुवा आमाबाट म जन्मेको छु, म नेपाली भएर जन्मेको छु, यो चाहिँ टेम्पोररी छ, हैन। अब यो कतिको टेम्पोररी छ त हामी सबैले देखिसकेका छौँ कि हाम्रो आफन्तहरू कतिपयहरू विदेशमा गएका छन्, अमेरिकन, अस्ट्रेलियन, युरोपियन बनेका छन्। हेर्नुहोस् न, नेपाली त उहाँहरूले अहिले नै त्यागिसक्यो उहाँहरूले नेपाली नागरिकता। सो म नेपाली हुँ भन्ने पनि त्यो अस्थायी हो, हैन। र कहिलेकाहीँ हामीहरू देश प्रेमको कुरा गर्छौँ, ठिक छ, त्यसमा राम्रो कुरो हो, हैन, आफ्नो जन्मेको देश, आफूले गरेको देश, हैन। श्रील प्रभुपादलाई पनि यही चिजको फिलिङ हुन्थ्यो, हैन। जब गान्धी मुभमेन्ट भएको थियो इन्डियामा, हैन, भारतमा जुन ब्रिटिसहरूको अत्याचार बढेपछि जुन गान्धीको मुभमेन्ट भएको थियो, यता सुभाष चन्द्र बोसको मुभमेन्ट भएको थियो, हैन, यता वेस्ट बेङ्गालतिर, त्यो बेलामा श्रील प्रभुपाद पनि जब यङ हुनुहुन्थ्यो, हैन, त्यो बेलामा उहाँ पनि गान्धी सपोर्टर हुनुहुन्थ्यो, हैन, यो मुभमेन्टको जुन ब्रिटिसहरूको अगेन्स्टको मुभमेन्टमा सपोर्ट गर्नुभएको थियो। तर एक दिन उहाँको भेट चाहिँ, हैन, भक्ति सिद्धान्त सरस्वती ठाकुरसँग हुन्छ, हैन, उहाँको गुरुदेव। पछि गएर उहाँले उहाँसँगै दीक्षा लिनुहुन्छ र उहाँसँग भेट भएपछि उहाँले चाहिँ यो तर्क वितर्कहरू गर्नुहुन्छ कि, हैन, यो देशलाई हामीले आजाद गराउनुपर्छ, फ्रिडमको कुरा गर्नुहुन्छ। र भक्ति सिद्धान्त सरस्वती ठाकुरले के भन्नुहुन्छ भन्दाखेरि, ओके ठिक छ, यो ब्रिटिसबाट तिमीले यो देशलाई मुक्त गराउँछौ, त्यसपछि को आउँछ, त्यसपछि के तिम्रो समस्या सबै समाधान हुन्छ, हैन? र हेर्नुहोस् न, इन्डियामा कति समस्याहरू छ, हैन, कति समस्याहरू छ, कस्तो कस्तो रुलरहरू आए, के गरे, ठगे झन्, हैन, इन्डियनै भएर ठगे, हैन। हाम्रो नेपालमा पनि नेपाली नेताहरूले नै ठगिरहेछन् नेपाली जनताहरूलाई, हैन, त्यसमध्येमा एक दुईजना राम्रा पनि निस्किन्छन्, हैन। त्यस्तो किसिमले चाहिँ, हैन, भनौँ न, यो जुन हाम्रो जुन देशको यो छ, हैन, हाम्रो नेपालकै हिस्ट्री हेर्ने हो भने कति 240-50 वर्षभन्दा पुरानो छैन हाम्रो नेपालको जुन, हैन, 2200-2400 राज्यलाई, हैन, पृथ्वीनारायण शाहले जोडेर नेपाल बनाएको भन्छ। हेर्नु न, अब त्यो त्यत्रो मेहनत गरेर मारकाट गरेर जीवनलाई दाउमा राखेर पृथ्वीनारायण शाहले नेपाल बनायो, त्यही पृथ्वीनारायण शाहलाई अहिले रिजेक्ट गरिदिन्छ त्यही नेपालीहरूले, हैन। जुन उहाँले जुन नेपाल भनेर नाम दियो, त्यही नेपाललाई फेरि अहिले उहाँको जुन स्ट्याचुहरू छ, मूर्तिहरू छ, त्यसलाई पड्काइदिन्छ, फेरि पड्काएर उ गरेर यसलाई निकाल भन्छ, हैन, राजा चोर, देश चोर, यस्तो यस्तो नाराहरू हुन्छ। भनेपछि हामी कुन देशको कुरा गरेर आएको, हैन? सो यो हाम्रो जुन देश पनि छ यो टेम्पोररी छ, हाम्रो भेष, हाम्रो, हैन, भूषा, यिनीहरू सबै टेम्पोररी छ, हाम्रो भाषा पनि टेम्पोररी छ, हैन। हामी नेपाली भइकन, हैन, हामी दौरा सुरुवाल लाउँदैनौँ, हैन, हामी नेपाली टोपी लाउँदैनौँ, हामी ह्याट लाउँछौँ, क्याप लाउँछौँ, हैन, हामीहरू सर्ट प्यान्ट लगाउँछौँ, हामीहरू अलिकति अमेरिकन जस्तो, हैन, इङ्ग्लिस बोल्न जानेपछि if I am speaking English, त्यो पनि एक्सेन्ट मार्के, हैन, एक्सेन्ट मारेर, हैन, अमेरिकन एक्सेन्ट मार्यो अथवा ब्रिटिस एक्सेन्ट मार्यो भने, हैन, मतलब एक्सेन्टमा बोल्यो भने, हैन, then हामी एकदम एजुकेटेड एकदम हो, हैन। अनि त्यसपछि विदेश गएर अमेरिकामा गएर 2-4 वर्ष बसेर, अस्ट्रेलियामा गएर 2-4 वर्ष बसेर आयो भने त स्वर्गैबाट आएको जस्तो, परी जस्तो गरेर तपाईँलाई, हैन, आफन्तहरूले पनि सम्मान गर्छन्। अमेरिका रिटर्न, आफ्नो छोरी दिउँ कि ज्वाइँ बनाउँ कि, हैन, यस्तो किसिमको प्रवृत्तिहरू छ हाम्रोमा। सो भन्न खोजेको मतलब के भन्दाखेरि हाम्रो यो सबै सृष्टिमा भएको चिजहरू हैन, जुन फर्म हामीले लिएका छौँ हैन, तर प्रयोग चाहिँ हामीसँग हाम्रो शरीरमा हामीले जे पनि वस्तुहरू हामी प्रयोग गर्छौँ त्यसले जुन युज गरेको एलिमेन्ट चाहिँ हैन बहिरङ्ग शक्तिको एलिमेन्ट हो। 24 जुन तत्त्व छ, 24 तत्त्वहरूले नै बनेको छ यो सबै चिजहरू। तर त्यो तत्त्वहरू चाहिँ फेरि इटर्नल छ हैन। यो पञ्चमहाभूतको शरीर जब हामी मृत्यु हुन्छ, जब हामीलाई गएर हैन आर्यघाटमा जलाइन्छ, फेरि त्यो प्रकृतिमै हैन त्यो फेरि मिसिन जान्छ। अथवा ठिक छ गाडे पनि हैन, जस्तै क्रिस्चियनहरू हैन इस्लाम धर्म अनुसार बौद्ध धर्म अनुसार गाड्ने सिस्टम पनि छ र त्यो गाड्दाखेरि पनि हैन त्यो यो बडीको जुन एलिमेन्टहरू छ त्यो फेरि हैन यही प्रकृतिमै फिर्ता जान्छ। र जब यो प्रकृतिको प्रलय हुन्छ, प्रकृति ध्वस्त हुन्छ हैन, यो जुन ब्रह्माण्डको हैन प्रलय हुन्छ, मतलब यो ब्रह्माण्ड फेरि डिजल्भ हुन्छ। त्यो डिजल्भ हुँदाखेरि फेरि त्यो महत्त्वमा गएर ओरिजिनल स्टेजमा गएर बस्छ। सो भनेको मतलब यो जुन एलिमेन्टहरू छ यो इटर्नल छ। किन भन्दाखेरि भगवानको बहिरङ्ग शक्ति हो। भगवानको बहिरङ्ग शक्ति पनि भगवानकै हैन अंश भएको कारणले गर्दाखेरि यो पनि शाश्वत छ। भगवान शाश्वत हुनुहुन्छ, भगवानको अन्तरङ्ग शक्ति शाश्वत छ, भगवानको तटस्थ शक्ति पनि शाश्वत छ र भगवानको बहिरङ्ग शक्ति पनि शाश्वत छ। तर बहिरङ्ग शक्तिमा जुन हामीले लिएको फर्महरू छ, यो फर्महरू चाहिँ टेम्पररी छ। तर प्रभुपादले के भन्नुहुन्छ, हामी मूर्ख मान्छेहरू, हामी बद्ध जीवहरू भएको कारणले गर्दाखेरि हामीसँग अहङ्कार छ। अहङ्कार भनेको के हो? म आत्मा होइन, म यो शरीर हुँ भन्ने जुन हामीलाई दृढ विश्वास छ हैन, त्यसले गर्दाखेरि हामीलाई के भन्छ, हामी जस्तो व्यक्ति जसले म आत्मा हुँ भनेर बुझ्न सकेको छैन हैन, म यो शरीर हुँ, म मेरो मन हुँ, म मेरो यो समाजमा एकदम प्रतिष्ठित मान्छे हुँ, म एकदम धनी हुँ, गरिब हुँ, इन्जिनियर हुँ, डक्टर हुँ, अमेरिकन हुँ, नेपाली हुँ भनेर हामीलाई जुन फिलिङहरू आउँछ त्यो फिलिङलाई नै प्रभुपादले के भनेर एक्सप्लेन गर्नुभएको छ, माया भनेको इल्युजन, भ्रम। हामीहरू भ्रममा छौँ हामीहरू हैन। सो भ्रम कहिले हुन्छ भन्दाखेरि प्रभुपादले के भन्नुभएको छ, मायाको डेफिनेसन इङ्ग्लिसमा एकदम सिम्पल दिनुभएको छ, that which is not हैन, जुन छँदै छैन त्यसलाई पुरा दृढतापूर्वक हामी मानेर हिँड्छौँ भने हैन त्यसलाई चाहिँ माया भनेर भनिन्छ हैन। त राम्रो उदाहरण, हाम्रो आफन्तहरू कतिजना मरिसके हैन, कहाँ कहाँ गइसके हैन, र उहाँको शरीर सिद्धिएर हैन मृत्यु भएर हामी आर्यघाटमा लगेर विभिन्न घाटहरूमा लगेर हामीले जलाइ पनि सक्यौँ, नष्ट पनि गरिदिइसक्यौँ हैन। तैपनि हामीहरू यो बुझ्न सक्दैनौँ कि हाम्रो शरीर पनि टेम्पोररी छ भनेर बुझ्न सक्दैनौँ। तर यही टेम्पोररी शरीरको लागि हेर्नुहोस् न, हामीहरू पुरा पुरा हाम्रो मेहनत गरेर हामीले यसैको लागि हैन सबै चिजको यही चिजलाई हामी केन्द्र बनाएर, यही शरीरलाई नै हामी केन्द्र बनाएर चाहिँ हाम्रो जीवन हामी बाँचिरहेका छौँ। तर यो शरीर चलाउने जुन भित्रबाट आउने जुन एउटा भाइटल फोर्स, मैले हिजो पनि भने, जुन आत्मा छ, त्यो आत्माको बारेमा चाहिँ हामीसँग कोहीसँग पनि ज्ञान छैन। आत्माको कुरो छोडिदिनुहोस् हैन, मनको शुद्ध पनि हामीलाई इन्फर्मेसन छैन हैन। तर यो शरीरभन्दा हैन हाम्रो जुन पाँच इन्द्रियभन्दा हैन पावरफुल छ मन हैन, मनले चलाउँछ नि हैन। हामी कस्तो खाना खान्छौँ, मलाई हैन जस्तै हामीले कुनै खाना खाना भने खाना खानालाई मैले के भन्छ, अह म यो खान्न, किन नखाने, मलाई मन पर्दैन भन्छ हैन। हामी के भन्छ, हामीलाई मन पर्दैन भन्छौँ अनि हामी खाँदैनौँ हैन। तर स्वाद लिने त जिब्रोले हो नि हैन। हामी यो भन्दैनौँ मलाई जिब्रो पर्दैन भन्दैन हामीले हैन। हामी के भन्छौँ, मन पर्दैन। अथवा कुनै चिज एकदम थपी थपी खान्छौँ, हामी के भन्छौँ, मलाई कस्तो मन पर्छ हैन, जिब्रो पर्छ भन्दैनौँ हामीहरू हैन। सो हामीलाई थाहा छ कि यो शरीरभन्दा पावरफुल मन छ हैन। त अहिले पनि यो रिसर्चहरू भइरहेछ, यो कोरोना भाइरसको रिसर्चहरूमा पनि जति पनि मान्छेहरू मरेका छन् अधिकांश मान्छेहरू डरको कारणले मरेका छन् हैन, डरको कारणले। अनि जो जो मनोबल भएको हैन, मनोबल स्ट्रङ भएको व्यक्तिहरू छ हैन, उनीहरू कोरोना भाइरसलाई लडेर हैन आफ्नो इम्युन सिस्टमको कारणले लडेर फेरि घर फर्केकाहरू पनि छन् हैन। सो एउटा मतलब भनौँ न सिम्पल एउटा सानो भाइरसले पनि तपाईँलाई मार्न सक्छ र त्यही सिम्पल भाइरसबाट तपाईँ जोगिन पनि सक्नुहुन्छ। केमा आधारित छ भन्दाखेरि मनोबलमा आधारित छ हैन। जसको हैन जो डरा वो मरा भनेर भन्छ नि हैन। सो अर्को हाम्रो पुरानो पुरानो हेर्नुहोस् न उखानहरू कति राम्रो राम्रो छन् हैन। अर्को के भन्छ, वनको बाघले नखाए पनि मनको बाघले खाने भनेर भन्छ हैन। सो जो मान्छेको मन हैन डराएको छ, जो मान्छेको मन चाहिँ भनौँ न राम्रो मतलब मनोबल भएको छैन, त्यो मान्छेको त हैन मृत्यु निश्चित छ, हैन। त हुन त मृत्यु त मनोबल हुने मान्छेको पनि निश्चित छ, हैन। तर अकालमा मृत्यु हुने, हैन, मतलब भनौँ न सानो सानो चिजहरूको कारणहरूबाट मृत्यु हुने, हैन, यो सबै चिजहरू के हुन्छ, मनोबलमा भर पर्छ। र मैले हिजो या अस्ति पनि मैले यो कुरा उठाएको थिएँ, इम्युन सिस्टमको कुरा उठाएको थिएँ। इम्युन सिस्टमलाई जुन आयुर्वेदमा भनिन्छ, आयुर्वेदमा ओजस भन्छ, र त्यो ओजस हैन कसरी बढाउने भन्दाखेरि नम्बर वानमा कसरी बढाउने भन्दाखेरि त्यसमा मनोबलकै कुरा आउँछ, हैन, मनोबलकै कुरा आउँछ, धारणाको कुरा आउँछ, आफ्नो धारणा, एउटा पोजिटिभ थिङ्किङको कुरा आउँछ, र त्यस्तै गरिकन स्पिरिचुअल एजुकेसनको कुरा आउँछ त्यसमा, जुन आयुर्वेद अनुसार स्पिरिचुअलको एजुकेसनको कुरा आउँछ। तर मोडर्न साइन्सले के भन्छ, इम्युन सिस्टम खालि खाना खाएर मात्रै हुन्छ है, हाइजेनिक भएर बस्यो भने मात्रै आउँछ है, हैन। तपाईँको हेर्नुहोस् न, अहिले हाइजिनको नाममा हामीले केमिकलहरू निकाल्दा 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 हैन, डेटल सेटल के के केमिकलहरू हैन, बुन्न हैन, सेनिटाइजर भनेर के के अल्कोहल रे यो रे ऊ रे के के विभिन्न किसिमको हामीहरूले केमिकलहरू निकालेका छौँ। र त्यो केमिकलले के गर्छ, हाम्रो हातमा भएको हैन जति पनि कीटाणुहरू छ, ब्याक्टेरियाहरू छ हैन, यिनीहरू सबै मारिदिन्छ, हैन। त्यो चिजबाट हाम्रो इम्युन सिस्टम बढ्दैन, हैन। त्यसले के गर्छ, हाम्रो इम्युन सिस्टमलाई हैन जुन गाह्रो हुन्छ यो कीटाणुहरू हाम्रो शरीरभित्र प्रवेश गर्छ त्यसलाई मात्र रोकथाम गर्छ। तर इम्युन सिस्टम बढाउने भनेको भित्रदेखि एउटा लड्न सक्ने एउटा शक्ति हुन्छ, हैन। जुन मलाई हिन्दी फिल्महरूमा यो धेरै राम्रो देखाएको हुन्छ, हुन त अलिकति एक्जाजरेट हुन्छ, अलिकति होइन अलि धेरै नै एक्जाजरेट भएको हामी देख्न सक्छौँ, हैन। त्यसमा अब विभिन्न भनौँ न एकदम सिन हुन्छ, 15-20 जनाले हिरोलाई कुटिरहेको हुन्छ, कुटेको हुन्छ भिलेनहरूले, हैन, गुन्डाले आएर चाहिँ कुटेको कुटे कुटेको कुटे कुटेको कुटे, अनि त्यो गुन्डाको नाइके अगाडि आउँछ, हैन। अनि अब भनौँ न शरीरको हड्डीहरू 10 टुक्रा 20 टुक्रा भइसक्यो होला, हैन, त्यो शिथिल हुने गरिकन जुन पिटिरहेको हुन्छ। अनि एउटा हैन त्यसको गुन्डाको नाइके आउँछ, अब तेरो मृत्यु हुन्छ, हा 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 गरेर हाँसिरहेको हुन्छ। र एउटा हैन त्यो हिरोको एउटा पुरानो साथी आउँछ, अनि पुरानो साथी आएर के भन्छ, यही हो तेरो आमालाई मार्ने, यही हो, हैन, तिम्रो आमालाई मार्ने व्यक्ति यही हो भनेपछि त्यो हिरो भनौँ न हड्डीहरू कति टुक्रा भइसकेको मान्छे या गरेर उठेर आउँछ पुरै, हैन, पुरा उठेर आएर त्यो भिलेनलाई कुटेर मारिदिन्छ, हैन। सो यो हुन त यो एक्जाजरेसन हो यो, हैन, यसको भनौँ न त्यसलाई एक्जाजरेसन भन्छ। यो जुन हैन जुन उसको जोस छ त्यो जोसलाई चाहिँ हैन त्यो कति फोल्ड हैन बढाइ चढाइ गरेर देखाएको हो। तर रियालिटीमा पनि हाम्रो हृदयमा हैन जुन मन बसेको छ त्यो मनमा मनोबल भन्ने चिज हुन्छ, हैन, will power भनेर भन्छ इङ्ग्लिसमा, हैन। त्यो will power एकदम स्ट्रङ हुन्छ, एकदम शक्तिशाली हुन्छ। र जसको will power strong हुन्छ हैन उसको ओजस हैन त्यति नै स्ट्रङ हुन्छ, हैन। सो मलाई ओके कोरोना भाइरस आउन सक्छ होला मेरो शरीरमा, तर आयो भने के छ, म हराइदिन्छु, हैन। मेरो शरीरसँग उसँग लड्न सक्ने एउटा हैन भाइरस जसरी एउटा जीव हो, हैन, एउटा सानो सेलुलर हैन कोषको लेभलमा गएर एउटा जीव हो भने हाम्रो कोष पनि त जीव हो नि, हैन। त भाइरसले हामीलाई हानि गर्न सक्छ भने हाम्रो व्हाइट ब्लड सेलले पनि त त्यो भाइरसलाई खान सक्छ, हैन। यो होइन कि भाइरस भनेको एकदम डरलाग्दो चिज र हाम्रो शरीरमा शक्ति नै छैन, होइन नि। त्यस्तो भाइरस त कैयौँ होइन दैनिक हाम्रो त कैयौँ करोडौँ होइन, मोडर्न साइन्सले पनि यसलाई प्रुभ गरेको छ कि होइन कैयौँ करोडौँ भाइरसहरू हाम्रो दैनिक होइन हामीले मारिरहेका छौँ। र मारेको प्रमाण कसरी आउँछ, हाम्रो सिँगान खकार पिपको रूपमा आउँछ, हैन, यो भाइरसलाई मारेको जुन सङ्केत हो यो, हैन। सो यस्तो किसिमले चाहिँ हैन मनोबल हामीले बढाउनु पर्ने हुन्छ। र यो सबै चिजहरू हैन यो सबै चिजहरू बुझिसकेपछि मात्रै अनि हामीले बिस्तारै भगवानको सृष्टिहरू हामीले बुझ्दै जान्छौँ, हैन। त भगवानको जुन सृष्टिहरू छ हैन, यो श्लोकमा एकदम रमाइलो कुरा यहाँ प्रभुपादले कुरा गर्न ल्याउनु भएको छ, हैन, 84 लाख योनिको कुरा ल्याउनु भएको छ, हैन। सो यसमा हाम्रो के भन्छ, चेतना अनुसार हैन, हाम्रो जीवको चेतना अनुसार चाहिँ उसलाई डिफ्रेन्ट डिफ्रेन्ट बडीहरू दिने गरेका छन्, हैन। त्यस्तै गरिकन हैन 9 लाख योनिहरू चाहिँ हैन तपाईँको पानी मुनि हुन्छ, हैन। त्यस्तै गरिकन बिस्टहरू, चार खुट्टे जनावरहरू, त्यसपछि पक्षीहरू हैन, चराहरू, चराचुरुङ्गीहरूको योनिहरू छ, हैन। र त्यस्तै गरिकन मनुष्य योनि छ, मनुष्य योनि चाहिँ 4 लाख हुन्छ, 4 लाख डिफ्रेन्ट टाइपको हुन्छ। तर किरा फट्याङ्ग्राहरू हैन, जनावरहरू, पक्षीहरूको चाहिँ हैन योनिहरू शरीरको आधारमा हैन, 2 खुट्टे, 3 खुट्टे, 4 खुट्टे, 6 खुट्टे, 8 खुट्टे हैन, पखेटा भएको त्यस्तोमा छुट्याइएको छ भने हैन मनुष्यहरूको योनि चाहिँ चेतना अनुसार छुट्याइएको छ हैन। मनुष्यहरूको योनि भनेको जस्तै तपाईँ हामीहरू भयो एउटा उदाहरण, अर्को उदाहरण राक्षसहरू, दानवहरू, अर्को उदाहरण देवी देवताहरू हैन, विभिन्न किसिमको हैन हामीहरू शरीरहरू देख्छौँ मनुष्य योनिमा पनि हैन, गन्धर्वहरू हैन, र यस्तै यस्तै किसिमको तपाईँको योनिहरू, विभिन्न योनिहरू हामी देख्न सक्छौँ हैन। तर त्यो शरीर, हाम्रो शरीर डिफ्रेन्ट छैन हैन, हाम्रो त्यही आँखा नाक मुख सबै एउटै वेल डिफाइन्ड हैन। हामी देवी देवताको पनि हामी जस्तै हुन्छ, दानवको पनि हामी जस्तै हुन्छ, अलिकति सिङ दुईटा हुनसक्छ हैन, यो पुच्छर हुनसक्छ दानवको हैन, तर बेसिक जुन बनोट यही छ, बेसिक मेन्टालिटी हैन त्यही नै राखिदिएको छ। तर के अनुसार हाम्रो फरक हुन्छ त भन्दाखेरि हैन, यो योनिहरू 4 लाख योनि छुट्याएको कारण चाहिँ हाम्रो चेतना अनुसार हुन्छ। सो चेतना अनुसार चाहिँ हैन ब्रह्माजी जुन मनुष्यहरूको सबभन्दा हेड हुनुहुन्छ, प्रथम हैन प्रथम मनुष्य छ, त्यो ब्रह्माजीको जुन चेतना छ 84 लाख योनिमा सबभन्दा माथिको योनि मानिन्छ हैन। भने चाहिँ एउटा जनावर जस्तै प्रवृत्ति भएको मान्छे हैन, जनावर जस्तै प्रवृत्ति भएको मान्छे जस्तै हैन, जसले जनावरहरू मार्नलाई कुनै अप्ठ्यारै मान्दैन हैन। विभिन्न ठाउँमा हामीले बलिहरू चढाउँदाखेरि एउटा इनोसेन्ट जनावरलाई हामीले यत्रो तरवार सरवार के भन्छ त्यसलाई, खड्ग सड्ग लिएर गएर हामी मार्छौँ हैन। बाघसँग फाइट गरौँ न हैन, त्यो पनि निहत्ता, उसको जे पनि छ अलि नङ लामो लामो पार्नुहोस् हैन, दाँतलाई अलिकति तिखो पार्नुहोस्, अनि बाघ जस्तै गएर त्यही बाघकै बराबरमा गएर हामी लडाइँ गरौँ न बाघसँग हैन, त्यति त हिम्मत छैन। अनि त्यहाँबाट हामी के गर्छौँ, एउटा निर्दोष जनावरलाई लिएर आउँछौँ हैन, त्यो जनावर बिचरालाई थाहा पनि छैन हैन मलाई के गर्दैछ कस्तो छ, अनि उसलाई झुक्याएर हैन हामी काट्छौँ अनि हामीहरू मनुष्यहरू बलवान छौँ भनेर हामीहरू खुसी हुन्छौँ हैन। सो यस्तो किसिमको मान्छेहरूको जुन प्रवृत्ति छ, अथवा हैन एउटा मानवता नै नभएको, एउटा भनौँ न क्रूर हृदय भएको हैन, जनावरको जस्तै हैन, जस्तै एउटा भोकाएको बाघ आउँछ भने उसले कुनै पनि जनावरलाई छोड्दैन हैन, सबै जनावरको त्यो हैन मारेर उसको मासु रगत सबै खाइदिन्छ। त्यस्तै प्रवृत्ति भएको हैन, जुन आहार निद्रा भय मैथुन यो चारवटा एक्टिभिटीमा मात्रै फोकस भएको मान्छेहरू पनि हुन्छ र त्यस्तो मान्छेहरूलाई के भन्छ, उग्रकर्मी भनेर भन्छ हैन। र त्यो उग्रकर्मीहरू चाहिँ हैन मनुष्यहरूको चेतना अनुसार चाहिँ सबभन्दा लोएस्ट लेभलमा पर्छ हैन। 84 लाख योनिहरूको जुन ग्रेडेसन छ त्यो ग्रेडेसनमा सबभन्दा तल पर्छ हैन। सो त्यस्तै भएर मनुष्यहरूको जुन हैन योनि छ 4 लाख योनि चाहिँ यो जुन ग्रेडेसनहरूबाट एउटा जनावर जस्तो जीवन बाँचिरहेको मनुष्यदेखि लिएर एउटा दैवी माने हैन मनुष्य जस्तै ब्रह्माजी जस्तै हैन, त्यति त्यसको अनुसार चाहिँ हाम्रो योनिहरू छुट्याइएको छ। ओके, सो त्यस्तै गरिकन प्रभुपादले यहाँ अर्को कुरा के ल्याउनुहुन्छ, जस्तै इभोल्युसन, थ्योरी अफ इभोल्युसनको कुरा ल्याउनुहुन्छ हैन। भनेको मतलब हाम्रो साइन्समा चाहिँ अहिले के Darwin's theory of evolution. So Darwin's theory of evolution कतिजनालाई चित्त बुझ्छ कुनै हैन। एउटा समयमा जब म यो कृष्ण कन्सियसनेसमा आउनु अगाडि म पनि ठुलो फ्यान थिएँ डार्विनको, एकदम गजब लाग्थ्यो, हो जस्तो लाग्थ्यो हैन। घोडाले घाँटी तन्काउँदा तन्काउँदै जिराफ बनेको हैन, अनि त्यहाँबाट भालु चाहिँ समुद्रमा माछा मार्न जाँदा जाँदै व्हेल माछा बनेको, यस्तो यस्तो कुराहरू मलाई पनि विश्वास लाग्थ्यो हैन। मेन्डलिस थ्योरम हैन, मेन्डलिस थ्योरम, त्यो विभिन्न एक्सवाई जिनहरू, एक्सएक्स वाइवाई हैन, त्यसपछि एक्सवाई जिनहरू हैन, यो सबै चिजहरू हैन, झिङ्गाको पखेटा 100वटा जन्मपछि पनि त्यो आयो, यस्तो यस्तो मेन्डलिस थ्योरी के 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 गरेर हैन, यस्तो सबै चिजहरूमा चाहिँ मलाई एकदम ठुलो विश्वास लाग्थ्यो। तर पछि स्पिरिचुअल साइन्स मैले बुझिसकेपछि अनि फेरि यो डार्विन्स थ्योरीहरू एकचोटि फेरि रिभिजिट गरेँ मैले हैन। भनेको यसमा अलिकति फेरि स्टडी गर्दाखेरि चाहिँ एकदम बोगस लाग्यो, हुनै नसक्ने जस्तो लाग्यो हैन। ठिक छ, theory of evolution is there हैन। त्यसमा के भनेको छ, भगवद् गीता 2.13 के भनेको छ, देही नोस्मिन यथा देहे कौमारम यौवनम जरा। हो, हाम्रो शरीर इभल्भ हुन्छ हैन, हामी जन्मिँदाखेरि सानो भएर जन्मिन्छौँ, त्यसपछि ठुल्ठुलो ठुल्ठुलो हुँदै जान्छौँ हैन। एउटा उमेर आएपछि हामी हिँड्न थाल्छौँ, त्यसपछि बोल्न थाल्छौँ हैन, त्यसपछि हामी यङ हुन्छौँ, यङ भइसकेपछि हाम्रो बिहास्या हुन्छ, रिप्रोडक्सनहरू हुन्छ।
होइन। त्यस्तै गरिकन हामी बिस्तारै बुढा हुन्छौँ, बुढा भइसकेपछि फेरि हामी मृत्यु हुन्छ होइन। 6 स्टेजेसहरूमा होइन हामीहरू चेन्ज हुँदै जान्छौँ। सो यो सबै चेन्जेसहरू हामीले जुन देखिरहेको छौँ, yes this is theory of evolution. तर म चेन्ज भएर भोलि गएर चाहिँ होइन म बाँदर बन्नेवाला छैन अथवा बाँदर चेन्ज भएर म बन्नेवालाको छैन। सो श्रील प्रभुपादलाई पनि प्रश्न गरिएको थियो होइन, डार्विन सेड that होइन our ancestor, our father is monkey भनेर प्रभुपादलाई यो प्रश्न गरेको थियो। What do you think Prabhupada भनेर भन्दाखेरि प्रभुपादले के भन्नु भने maybe Darwin's father is monkey, my father is not, my father is human being होइन। सो होइन डार्विन्स थ्योरी अनुसार चाहिँ हामीहरू बाँदरबाट आएको, तर अहिलेसम्म साइन्सले पनि प्रुभ गर्न सकेको छैन। र इभन मोडर्न साइन्टिस्टहरू पनि यस्तो निस्किसके कि जो चाहिँ एन्टी डार्विनिजम थ्योरी भनेर उहाँहरूले निकाल्नु भइसकेको छ होइन। यो थाहा पायो कि डार्विनले पनि होइन गलत चिजहरू दिएका रहेछन् होइन। त्यो मतलब त्यो उसको समयमा जुन रिसर्चहरू एकदम कमजोर थियो त्यो बेलामा होइन, हामीसँग इक्विपमेन्टहरू थिएन, माइक्रोस्कोपहरू थिएन, त्यो बेलामा चाहिँ होइन उसले चाहिँ एउटा भनौँ न नेचरमा गएर एउटा सानो स्टडी गरेको भरमा, विभिन्न आइल्यान्डहरूमा गएको भरमा चाहिँ उसले थ्योरीहरू दिएको, त्यो थ्योरीहरू चाहिँ सबै होइन चकनाचुर भइसकेको छ होइन। सो त्यस्तै गरिकन यहाँ जुन प्रभुपादले भन्नुहुन्छ कि होइन यो कुनै पनि प्राणीहरू चाहिँ इभल्भ भएर पहिला एउटा सेल बन्यो बाई चान्स होइन, सेल बन्यो र त्यो सेल बनिसकेपछि मल्टिसेलको कुरा आयो, मल्टिसेलुलर बडी, त्यसपछि स्पन्ज के के भनेर हामीलाई अहिलेसम्म साइन्समा पढाउँछ, त्यसपछि एम्फिबियन भ्यागुता, त्यसपछि रेप्टाइल्स अनि के के भनेर जुन सिक्वेन्स दिएको छ यो सबै बोगस हो यो होइन। यो शास्त्रले मात्र बोगस भन्दैन, यसमा प्रभुपादले मात्र भन्नुभएको छैन, इभन मोडर्न साइन्सले पनि कतिपय साइन्टिस्टहरूले यसलाई यो गलत हो भनेर प्रमाणित गरिसक्यो होइन। किन भन्दा सृष्टिमा कुनै पनि चिजहरू होइन इभल्भ भएर एउटा चिजबाट अर्को फर्म बन्दैन होइन। त्यो एउटै चिजमा उसको इभोल्युसन हुनसक्छ, त्यो भित्र इभोल्युसन हुनसक्छ होइन। मान्छेको त्यो मनस्थिति चेतनाहरू चेन्ज हुनसक्छ, मान्छेको शरीर, मेरै यो शरीर होइन चेन्ज हुनसक्छ, तर म चेन्ज भएर अर्को चिज चाहिँ बन्नेवाला छैन होइन। सो यस्तो किसिमले चाहिँ यो सबै चिज आएको छ। र जुन यहाँ भगवान् श्री कृष्णले पनि भन्नुभएको छ अहम बीज प्रदः पिता होइन, अहम बीज प्रदः पिता भनेको म चाहिँ I am a seed giving father of every living entity भनेर भन्नुभएको छ। So all the living entity, जति पनि जीवहरू छ यो संसारमा हामी देख्छौँ होइन, त्यो जीवहरूको पहिल्यै डेफिनेसन आइसकेको छ, पहिला सृष्टि भइसकेको छ उनीहरूको होइन। उनीहरू पहिल्यैदेखि नै होइन यो सबै चिजहरू होइन एक्जिस्टेन्स आइसकेको छ। र अहिले जुन थ्योरी अफ एक्सटिङ्सन होइन यो पनि आइरहेछ कि जनावरहरू लोप हुँदैछ भनेर होइन। चिन्ता नगर्नुहोस् होइन, जनावर लोप हुन्छ र कुनै त्यसको फेरि समय भएपछि फेरि उनीहरूको सृष्टि हुन्छ होइन। उनीहरू अहिले जुन हाम्रो इन्भाइरोमेन्टमा इकोलोजीमा नचाहिने भएकोले होला सायद होइन, त्यो नचाहेकोले गर्दाखेरि उनीहरू होइन एक्सटिङ्क्ट भयो र भोलि पर्सि उनीहरूको जरुरत भएपछि फेरि आउँछन् होइन। त्यस्तै गरिकन मनुष्यहरूले धेरै कोसिस गरेका छन् लामखुट्टे नै हटाउने, झिङ्गा हटाउने भनेर धेरै कोसिस गरेका छ, डिडिटी पाउडर छडेर ओहो अब गयो मलेरिया सिद्धियो भनेर भन्यो, अब मलेरिया गयो अरे अब डेङ्गु आयो भनेर होइन, त्यस्तो किसिमको जुन हल्लाहरू गरिरहेछन् योहरू हामी धेरै सुन्न सक्छौँ। तर हामीले भगवान्ले जुन बनाउनु भएको जुन यो प्रकृति छ त्योसँग हामी खेलवाड गर्न सक्छौँ होला, तर यसमा चाहिँ हामीले कस्तो गर्ने, के बनाउने, अब यो गर्ने, नयाँ चिज ल्याउने अथवा होइन कोरोना भाइरस नयाँ आएको, नो नो, यो सबै सम्भव नै छैन होइन। सो सृष्टिको जुन हाम्रो जुन सृष्टिकर्ता हुनुहुन्छ त्यो भगवान नै हुनुहुन्छ र भगवानको इच्छाबाटै सबै हुन्छ। यदि भगवानले त्यसमा इच्छा गर्नुभयो, भगवानले चाहनुभयो भने चाहिँ यस होइन त्यो सृष्टिबाट सबै चिजहरू उत्पन्न हुन्छ। यदि भगवानले चाहनुभयो भने सबै चिज लोप पनि हुनसक्छ होइन, त्यो चिज गायब नै गरिदिन पनि सक्नुहुन्छ भगवानले। Okay, so I think I'll stop here today यो श्लोकहरूको बारेमा। सो तपाईँहरूलाई यो श्लोकसँग रिलेटेड अथवा कुनै स्पिरिचुअल क्वेसनहरू छ भने तपाईँले कमेन्टमा सोध्न सक्नुहुन्छ। So I can see होइन यहाँ अलिकति फ्यु क्वेसन्सहरू आइसकेको छ होइन, फ्यु क्वेसन्सहरू सोध्नु भइसकेको छ यहाँ भक्तहरूले। त्यसमा यहाँ पहिलो सोध्नु भएको छ हाम्रो नारायण प्रसादजी, उहाँले हिजो अस्ति कहिले पनि सोध्नु भएको थियो प्रश्न होइन, राम्रै प्रश्न सोध्नुहुन्छ उहाँले। जस्तै उहाँले के भन्नुभएको छ भने हरे कृष्ण प्रभुजी, जीवको आत्मा भगवानको आत्मामा मिल्ने भन्ने बारे आधिकारिक रूपमा कतै वर्णन पाइन्छ? यदि छ भने यो कस्तो अवस्थामा हुने गर्छ या के हो भनेर उहाँले प्रश्न गर्नुहुन्छ, हैन। सो सबैभन्दा पहिला यो जुन आत्मा भगवानमा विलीन हुने भन्ने एउटा जुन सिस्टम छ, यो सिस्टमलाई के भन्छ? मायावाद सिद्धान्त भनेर भनिन्छ यसलाई, हैन। सो मायावाद सिद्धान्त भनेको दुई किसिमको सिद्धान्तहरूलाई जसले फलो गर्छ उहाँहरूलाई मायावादी भन्ने सिस्टम छ। त्यसमा चाहिँ एउटा दुईटा चिज आउँछ, एउटा के निराकारवादी, हैन, जसले भगवानलाई निराकार भनेर सम्झिन्छ, निराकारवादी आउँछन् भने अर्को शून्यवादी, जुन भगवान भनेको छैन, हैन, शून्य, सबै चिज के छ, शून्य छ भन्ने किसिमको, हैन, सिद्धान्त गर्नेहरूलाई मायावादी भन्छ। सो यो मायावादी फिलोसफी अनुसार, हैन, सो यो मायावादी फिलोसफीको कुनै पनि ग्रन्थहरूमा आधार छैन, हैन। सो यो मायावादी फिलोसफीको सुरुवात कहाँबाट भयो भन्दाखेरि शङ्कराचार्यबाट भएको, हैन। सो शङ्कराचार्यको कुनै सम्प्रदाय छैन, हैन। र शङ्कराचार्य आउनुभएको एउटा विशेष कारण छ, हैन। शङ्कराचार्य भगवान शिवको अवतार हुनुहुन्छ र उहाँ आउनुभएको कारण चाहिँ, हैन, जुन पृथ्वीमा, हैन, जुन भइरहेको एउटा जुन उथलपुथल थियो, हैन, स्पिरिचुअल लाइनमा जुन उथलपुथल भएको थियो त्यसलाई लाइनमा, ट्र्याकमा ल्याउनको लागि आउनुभएको, अवतार लिनुभएको, हैन। र एउटा समयमा गएर भनौँ न शून्यवाद, हैन, भगवान्ले ल्याउनु भएको त्यो शून्यवाद ल्याउने पनि को हुनुहुन्छ, हैन, भगवान बुद्ध हुनुहुन्छ। र भगवान बुद्धले नै स्वयंले नै, हैन, वेदको अगेन्स्टमा गएर वेद छैन, भगवान छैन भन्ने जुन फिलोसफी ल्याउनु भएको थियो। किन भन्दाखेरि जसले वेदको ठेक्का लिएको थियो त्यो समयमा भनौँ न आजभन्दा 3000 वर्ष जति अगाडि, हैन, वेदलाई नै मिसयुज गरेर, हैन, कार्यहरू हुन थालेको थियो। जस्तै बलि प्रथाहरू, हैन, तपाईँको तपाईँ मलाई यति धन देऊ म तिमीलाई स्वर्ग पठाइदिन्छु, यस्तो यस्तो किसिमको जुन, हैन, अहिले पनि देख्न सक्छ त्यस्तो एक्टिभिटीहरू फेरि भइरहेको छ नि, हैन। त्यो कारणले गर्दाखेरि त्यसलाई, हैन, डिस्करेज गर्नको लागि भगवान बुद्ध आउनुहुन्छ र उहाँले शून्यवाद भनेको जुन भगवान छैन, वेदहरू गलत हो भन्ने एउटा फिलोसफी दिनुहुन्छ, ताकि मान्छेहरूले यो वेदलाई प्रयोग गरेर त्यसको मिसयुज गर्न रोकोस् भनेर उहाँले गर्नुभएको। र त्यस्तै गरिकन, हैन, जब मान्छेहरूले जब वेदहरू मान्न छोडे, त्यसपछि बलि प्रथाहरू सबै रोकिन थाले, जब उहाँको पर्पस पुरा भयो त्यसपछि फेरि वेद त रिएस्टाब्लिस गर्नु पर्यो, किनभने वेदको जुन उद्देश्य छ मान्छेहरूलाई साल्भेसन, हैन, मुक्ति दिने, भक्ति दिने, यो साल्भेसन, यो मतलब यो उद्देश्य छ। र यो उद्देश्य फेरि रिएस्टाब्लिस गर्नको लागि फर्स्टमा फेरि शून्यवादबाट मान्छेहरूलाई माथि एक स्टेप माथि उठाउनको लागि, हैन, निराकार, हैन, सिद्धान्त ल्याउनु भएको शङ्कराचार्यले। सो निराकार सिद्धान्त ल्याएर फेरि, हैन, मान्छेहरूलाई फेरि रिएस्टाब्लिस गर्नुहुन्छ वेदमा। र त्यसपछि फेरि रामानुजाचार्य आउनुहुन्छ। रामानुजाचार्य आएर जुन शङ्कराचार्यको जुन फिलोसफीमा, हैन, अलिकति ट्विस्ट ल्याउनुहुन्छ, किनभने शङ्कराचार्यको फिलोसफी अनुसार के भन्नुहुन्छ, सोहम, हैन, अहम ब्रह्मस्मि, हैन, भगवान निराकार हुनुहुन्छ, हैन, र म पनि निराकार ब्रह्म हुँ र म र भगवानमा केही अन्तर छैन, म भगवानमा गएर लिनुहुन्छ, तपाईँ पनि भगवान, म पनि भगवान भनेर, हैन, यो जुन सिस्टम छ यो जुन शङ्कराचार्यको सिद्धान्तबाट आएको। र यसलाई डिफिट गर्नको लागि अथवा यसलाई अझै योभन्दा पनि एडभान्स गराउनको लागि रामानुजाचार्य आउनुहुन्छ। र रामानुजाचार्य आएर के भन्नुहुन्छ भन्दाखेरि, हैन, गड is one, हैन, अनि we are जीव, we are different from God, हैन, अद्वैतबाट द्वैतमा आउनुभयो, मोनिजमबाट, हैन, डुअलिजम, हैन, भगवान अलग्गै हुनुहुन्छ, जीव अलग्गै हुनुहुन्छ, हैन, उनीहरू कहिले पनि, हैन, सेम हुँदैन। गड is God and जीव इज जीव, हैन, हामीहरू जीवहरू अलग्गै हुन्छ भन्ने कन्सेप्ट चाहिँ उहाँले दिनुभयो। त्यसपछि आउनुहुन्छ माधवाचार्य। माधवाचार्यले आएर फेरि त्यसमा अझै थपिदिनुहुन्छ, हैन, भगवान र भगवानको जीव, हैन, अलग अलग हो र जीव भगवानको दास हुनुहुन्छ, हैन, जीवेर स्वरूप हो है कृष्ण र नित्य दास भन्ने जुन प्रिन्सिपल छ, हैन, माधवाचार्यबाट आउँछ। अफकोर्स यसको डिटेलमा हामी जान सक्छौँ, तर हामी यसलाई एकदम सारांशमा भन्ने पनि यही हो। र त्यसपछि चैतन्य महाप्रभु आउनुहुन्छ आजभन्दा 500 वर्ष जति अगाडि, हैन, र चैतन्य महाप्रभु आएर चाहिँ त्यो मोस्ट कम्प्लिट फिलोसफी दिनुहुन्छ, सिद्धान्त दिनुहुन्छ। र त्यो सिद्धान्त के हो? अचिन्त भेद अभेद तत्त्व, हैन, भगवान र जीवमा, हैन, सेम पनि, सिमिल्यारिटी पनि छ र अन्तर पनि छ, हैन। भगवान जीव, हैन, यो जीव भगवानको दास त हो, तर भगवान र जीवमा सिमिल्यारिटी पनि छ र, हैन, भेद पनि छ, अन्तर पनि छ। र सिमिल्यारिटी केमा? गुणमा। भगवानमा जे पनि गुण छ हामीमा त्यो गुणहरू आउँछ, हैन। र डिफरेन्स केमा? क्वान्टिटीमा। भगवान असीमित हुनुहुन्छ, हामी सीमित छौँ, हैन। सो गुण हामीमा पनि भगवानमा भएको गुणहरू छ, जीवमा पनि, तर हैन। भगवान असीमित गुणले निर्पूर्ण हुनुहुन्छ भने हामीहरूमा त्यो गुणहरू सीमित मात्रामा छ, हैन। एउटा पोइन्टमा गएर हाम्रो सीमा तोकिएको छ र त्यहाँ रोकिन्छ, हैन। सो यस्तो किसिमले चाहिँ यो प्रिन्सिपलहरू दिइएको छ, हैन। त्यही कारणले गर्दाखेरि जुन यो हामी आत्मा हौँ र आत्मा गएर भगवानमा विलीन हुन्छ भन्ने जुन एउटा कन्सेप्ट छ, त्यो कन्सेप्ट चाहिँ निराधार छ। त्यसमा शास्त्रमा कुनै पनि ठाउँमा यसलाई एन्टरटेन गरिएको छैन, हैन। र यसमा के भनेको छ भने हो, आत्मा भगवानबाट अलग छ। आत्मा भनेको भगवानकै, हैन, के भन्छ, पार्ट एन्ड पार्सल, हैन, अंश अंशांश भनेको छ, हैन। आत्मा भनेको भगवानकै अंश हो। तर अघि चैतन्य महाप्रभुले भन्नुभएको जस्तै, हैन, भगवान र आत्मा सेम हो, हैन। सच्चिदानन्द जुन एलिमेन्ट छ त्यही एलिमेन्टले बनेको हुन्छ, तर भगवान परमात्मा हुनुहुन्छ, हैन, भगवान परम हुनुहुन्छ, भगवान एकदम ठुलो आत्मा हुनुहुन्छ भने हामी सानो अणु आत्मा हुनुहुन्छ हामीहरू, हैन। अणु आत्मा भनेको एकदम माइक्रोस्कोपिक पनि होइन, हैन, रौँको टुप्पोको 10,000 भागको एक भाग। तर भगवान चाहिँ को हुनुहुन्छ भन्दाखेरि हामी सच्चिदानन्द हौँ भने भगवान चाहिँ सच्चिदानन्द विग्रह, उहाँको शरीर नै जुन विग्रह नै सच्चिदानन्दले बनेको छ, हैन। सो यस्तो किसिमले चाहिँ, हैन, अन्तरहरू दिएको छ, हैन। यसलाई चाहिँ हामीले शास्त्रलाई अलिकति डिटेलमा पढ्यौँ भने यसलाई हामी बुझ्न सक्छौँ। Okay, so thank you very much Narayan Prabhu. So त्यस्तै गरिकन हाम्रो यहाँ रवि शाह प्रभुले पनि प्रश्न गर्नुभएको छ। उहाँले इङ्ग्लिसमा लेख्नुभएको छ, चिन्ता नहुनुहोस्, म नेपालीमा उल्टा गर्छु। उहाँले के भन्नुहुन्छ, हरे कृष्ण प्रभुजी, नेक्स्ट लाइफमा के हुन्छु भन्ने कुरा मर्ने बेलामा जे सोध्छु त्यही हुन्छ, तर क्वेसन के छ कि मरिसकेपछि, हैन, नेपालीमै लेख्नु भएको रहेछ इङ्ग्लिस स्क्रिप्ट युज गरेर, हैन, मरिसकेपछि त आत्माको आइडेन्टिटी कहाँ हुन्छ र कति दिनपछि त्यो आत्माले बडी पाउँछ, अनि फेरि आत्मा त भगवानको एउटा अंश हो भन्ने मरिसकेपछि हाम्रो मटेरियल आइडेन्टिटी सकिन्छ, तैपनि हाम्रो कुन आइडेन्टिटीले हाम्रो कर्म सञ्चित गरेको हुन्छ, अलि बुझाइदिनु, हैन। सो ओके, सो भनिसकेपछि मरिसकेपछि के हुन्छ भन्ने क्वेसन आयो यहाँ, हैन। र मरिसकेपछि हाम्रो अर्को शरीरमा जाँदा केले चाहिँ हामीलाई ट्रान्सफर गराउँछ त भन्ने क्वेसन आयो, हैन। सो त्यसको लागि चाहिँ हामीले अलिकति के बुझ्नुपर्छ, यो स्थूल शरीर, सूक्ष्म शरीर र आत्मा, हैन, यो तिनवटा चिज हामीले बुझ्नु पर्यो। स्थूल शरीर भनेको यो जुन हाम्रो छाला हड्डी मासुले बनेको, हैन, पृथ्वी, जल, अग्नि, वायु, आकाश, यो पाँचवटा चिजमा पञ्चमहाभूतले बनेको शरीरलाई, हैन, स्थूल शरीर भन्छ। मन, बुद्धि, अहङ्कार, यो तिनटाले बनेको शरीरलाई सूक्ष्म शरीर भनिन्छ। अनि त्यसपछि आत्मा हुन्छ, है। सो आत्मा हुन्छ। र हाम्रो मृत्यु हुँदाखेरि, हामी मर्दाखेरि हाम्रो स्थूल शरीर मर्छ, हैन। हाम्रो मर्दाखेरि हाम्रो स्थूल शरीर मर्छ भनेको यो पञ्चमहाभूतको जुन शरीर छ त्यो मर्छ, तर हामीसँग सूक्ष्म शरीर र आत्मा बाँकी हुन्छ, हैन। मन, बुद्धि, अहङ्कार र आत्मा चाहिँ हामीसँगै रहन्छ। र हामीले लाइफमा जे पनि चिजहरू गर्छौँ, हैन, जे पनि कर्तुतहरू गर्छौँ, कर्महरू गर्छौँ, त्यसको रेकर्ड केमा हुन्छ भन्दाखेरि संस्कारमा हुन्छ, हैन। हाम्रो सबै चिजको रेकर्ड केमा हुन्छ, हाम्रो मेमोरी भनेको संस्कार हुन्छ, हैन। हाम्रो ब्रेनको मेमोरी पनि छ, त्यो मेमोरी चाहिँ टेम्पोररी मेमोरी हो, हैन। जस्तै भनौँ न, तपाईँले अघि भनौँ न एक घन्टा अगाडिदेखि यो क्लास सुनिराख्नु भएको छ, मैले सुरुदेखि के के शब्द बोल्यो, हैन, के के शब्द बोल्यो तपाईँलाई याद छ? एक्ज्याक्टली हुबहु याद छ तपाईँलाई? के मलाई पनि याद छैन, हैन। तर तपाईँलाई के याद हुन्छ? त्यसको एसेन्स याद हुन्छ, त्यसको तपाईँलाई, हैन, जे चिज तपाईँलाई घत लाग्यो नि त्यो चिज तपाईँलाई चाहिँ, हैन, याद हुन्छ। त्यो घत लागेर जुन याद हुने चिजहरू भनेको संस्कारमा जान्छ, हैन। तर मैले जे बोलिरहेको छु त्यो चाहिँ रेकर्ड हुने भनेको मेमोरीमा जान्छ, हैन। घोकन्ती विद्या धावन्ती खेत भनेर भन्छौँ हामीहरू, हैन। सो जुन घोकेको विद्याहरू भनेको ब्रेनमा हुन्छ, हैन। तर घत लागेको चिजहरू, एकदम घत लागेको चिज के हुन्छ? माइन्डमा हुन्छ, हैन। सो माइन्डको संस्कारमा हुन्छ, त्यो सूक्ष्म शरीरले त्यसलाई बोकेको हुन्छ। अनि त्यो सूक्ष्म शरीर र आत्मा सँगै सँगै अर्को शरीरमा जान्छ र अर्को शरीरमा गएर यो जुन संस्कार अनुसारको हामीले नयाँ शरीर प्राप्त गर्छौँ, हैन। अनि त्यो नयाँ संस्कार, हैन, र प्रिभियस लाइफबाट, हैन, यदि त्यस्तो नहुने हो भने भर्खर जन्मेको बच्चाको त केही नहुनु पर्ने हो, हैन। भर्खर नयाँ शिशु हो, यदि हाम्रो पास्ट लाइफसँग यदि हाम्रो कनेक्सन नहुने हो भने त भर्खर जन्मेको बच्चाको त, हैन, नयाँ लाइफ सुरु भयो, नयाँ कन्सियसनेस सुरु भएको हो, ब्रान्ड न्यू बच्चा हो, हैन। भने यदि कोही बच्चा अन्धो जन्मिन्छ, कोही बच्चा लङ्गडो जन्मिन्छ, कोही हेल्दी जन्मिन्छ, कोही धनीको घरमा जन्मिन्छ, कोही गरिबको घरमा जन्मिन्छ, हैन, कोही जन्मिन साथ मर्छ, कोही जन्मिनु अगाडि नै मारिदिन्छ, हैन। यो सबै डिफ्रेन्सेसहरू किन, हैन, यो सबै डिफ्रेन्सेसहरू किन? कोही अमेरिकन भएर जन्मिन्छ, कोही नेपाली भएर जन्मिन्छ, हेर्नुहोस् न, त्यो बेलामै उसको भाग्य लेखिसकेको हुन्छ, हैन। सो भनेपछि यदि त्यो बच्चा जन्मिँदाखेरि उसको यदि जिरोबाट सुरु हुने हो भने यो डिफ्रेन्सेसहरू किन? कोही अन्धो भएर जन्मिन्छ, हैन, यो डिफ्रेन्सेस किन? यो डिफ्रेन्सेस कहाँबाट आउँछ? प्रिभियस लाइफको संस्कारहरूबाट आउँछ अथवा प्रिभियस लाइफको कर्मको फलहरूबाट आउँछ, हैन। त्यसलाई हाम्रो जीवनमा हामीले के भन्छ? प्रारब्ध भन्छ। जुन भोग्न बाँकीलाई अप्रारब्ध भन्छ भने हामीले भोग्न लागेकोलाई प्रारब्ध कर्मफल भन्छ, हैन। सो यस्तो किसिमले चाहिँ हैन यो सबै एरेन्जमेन्ट गरेको हुन्छ। चिन्ता नगर्नुहोस्, आत्मा मर्दैन, हैन। नैनम छिन्दन्ति शस्त्राणि नैनम दहति पावक, यो सबै भगवान्ले भन्नुहुन्छ कुनै वेपन पनि छैन, केही आत्माको मृत्यु छैन, आत्मा शाश्वत छ, आत्माको बिगिनिङ पनि छैन, एन्ड पनि छैन, आत्मा इटर्नल छ भनेर भनेको छ। र आत्माले त्यो जुन सूक्ष्म शरीरलाई एम्पावर गरेको हुन्छ, हैन। र यो सूक्ष्म शरीरको जुन संस्कार छ यसले यो हैन आत्मा सहित लिएर अर्को शरीर जान्छ, अर्को स्थूल शरीर उसले प्राप्त गरेपछि उसको नयाँ लाइफ सुरु हुन्छ, हैन। सो यस्तो किसिमले चाहिँ यो एरेन्जमेन्टहरू गरिरहेको हुन्छ। सो होप हैन मैले तपाईँलाई तपाईँको क्वेसनको एन्सर दिएँ होला मैले। र रोहन श्रेष्ठजीले पनि सधैँ प्रश्न गर्नुहुन्छ, आज पनि गर्नुभएको छ, एकदम राम्रो लाग्यो, हैन। सो हरे कृष्ण, हैन। ओजस भनेको के हो र यसलाई कसरी बढाउन सकिन्छ, यसको बारेमा विस्तृत रूपमा कसरी थाहा पाउने? ओके, सो यसको बारेमा ओजस भनेको हाम्रो इम्युन सिस्टम, हैन, अङ्ग्रेजीमा भन्ने हो भने इम्युन सिस्टम र हाम्रो वैदिक सिस्टममा भन्ने हो भने ओजस भन्छ, हैन। सो यसको विस्तृत रूपमा तपाईँलाई थाहा पाउनु मन लाग्छ भने त बेस्ट एउटा वैद्य, हैन, अथवा आयुर्वेदिक डक्टरलाई तपाईँले भेट्नुपर्छ, हैन। सो यदि तपाईँलाई कोही आयुर्वेदिक डक्टरको तपाईँलाई राम्रो आयुर्वेदिक डक्टरको तपाईँलाई नम्बर चाहिन्छ भने वेल I can provide, हैन, तपाईँलाई इच्छा छ भने तपाईँलाई म प्रोभाइड गर्न सक्छु। र यसलाई एकदम भनौँ न संक्षेपमा, हैन, संक्षेपमा यदि कुरा गर्ने हो भने मैले बारम्बार भन्ने गरेको छु, ओजस भनेको हाम्रो शरीरमा भएको जुन हैन कुनै पनि एन्टिबडिज, रोग अथवा कुनै पनि भनौँ न स्ट्रेसफुल सिचुएसनसँग लड्न सक्ने एउटा क्षमता हो त्यो, हैन, एउटा क्षमता हो, एउटा प्रतिरोधक भन्छ हैन। हाम्रो शरीरलाई केही नराम्रो हुनासाथ यो ओजस रेडी भइहाल्छ, हैन, एउटा डिफेन्स मेकानिजम, हैन, हाम्रो डिफेन्स मेकानिजमको कुरा आउँछ। सो यस्तो किसिमले हाम्रो ओजस, हैन, ओजस जसको हाई हुन्छ त्यो मान्छे चाहिँ एकदम स्वस्थ हुन्छ, सुखी हुन्छ, हैन, र ऊ चाहिँ एकदमै भनौँ न सेफ पनि हुन्छ, हैन। सो यस्तो किसिमले चाहिँ जुन हैन ओजस बढाउनुपर्छ र ओजस बढाउनको लागि विभिन्न तरिकाहरू छ, हैन, मैले अघि नै भनिसकेँ, हैन। सबैभन्दा राम्रो तरिका भनेको मनोबल बढाउने हो। मनोबल बढाउनको लागि स्पिरिचुअलिटी, मेडिटेसन, हैन, यिनीहरूभन्दा राम्रो उपाय छैन, हैन। मेडिटेसन भन्नलाई संस्कृतमा के भन्छ? ध्यान। ध्यान भनेको कहाँ केबाट ध्यान गरिन्छ? मनलाई एकीकृत गर्नेलाई ध्यान भन्छ। फोकस गर्ने, पढेको बेलामा म पढ्ने, खेल्ने बेलामा खेल्ने, खाने बेलामा खाने, पकाउने बेलामा पकाउने, यसलाई ध्यान भन्छ। तर हामीहरू आजकल के गर्छौँ, आजकलको बच्चाहरू के गर्छ, हैन, खेल्ने बेलामा पढाइको बारे सोचिरहेको हुन्छ, ओहो मैले पढ्नुपर्ने, म कहाँ खेलिरहेको, अनि पढ्ने बेलामा खेल्न मन लाग्छ, खेल्नेको बारे हैन कल्पना गरिरहेको हुन्छ, हैन। सो एक्जाम आउँछ, एक्जाम आएपछि हामी कहाँ पढ्छौँ, अल्छी लाग्छ। अनि एक्जाम सकिसकेपछि थुक्क राम्ररी पढ्नुपर्ने भन्ने किसिमको हाम्रो भनेको मतलब हाम्रो मन चञ्चल छ, हैन। त्यो चञ्चल मनलाई एकीकृत गर्ने, एउटै ठाउँमा फोकस गर्नेलाई चाहिँ हैन मेडिटेसन भनेर भन्छ, ध्यान भनेर भन्छ। सो यो मेडिटेसन प्र्याक्टिस गर्नु पर्यो, हैन। सो कतिपय यस्तो के भन्छ त्यसलाई साइकिक हिलिङ भनेर भन्छ, हैन। साइकिक हिलिङ तपाईँको प्लासिबो इफेक्टहरू अहिले विभिन्न किसिमको हैन तपाईँको एक्सपेरिमेन्टहरू भइरहेछ, हैन। र हामीसँग हैन लड्न सक्ने शक्ति हामीभित्र नै छ, हैन। त्यसलाई तपाईँ जोस भन्नुहोस् या मनोबल भन्नुहोस् या हैन त्यसलाई इम्युन सिस्टम भन्नुहोस्, भाइटल फोर्स भन्नुहोस्, जेसुकै भन्नुहोस्, हामीभित्र नै छ त्यो, हैन। विभिन्न विभिन्न चिजहरू मान्छेहरूले चमत्कारै गरेर देखाएको छ, हैन। तपाईँको हिप्नोटिक रिग्रेसनहरूबाट मान्छेहरूले हैन कुनै पनि एक्टिभिटी, फिजिकल एक्टिभिटी नगरिकन मेन्टल लेभलबाट सबै चिजहरू कन्ट्रोल गरेर देखाएको पनि छ, हैन। सो यस्तो किसिमले चाहिँ हाम्रो ओजसहरू हामीले बढाउन सकिन्छ। अफकोर्स होइन, ओजस बढाउनुमा हामीसँग स्पाइसेसहरू, खानेकुराहरूले पनि होइन, you are what you eat. र आयुर्वेदले के भन्छ, फुड is medicine भनेर भन्छ होइन। तपाईँले जुन खाने खाना अनुसारको तपाईँको शरीरको बनोट हुन्छ र तपाईँको मनोविज्ञान त्यहाँबाट असर परेको हुन्छ होइन। सो त्यही भएर तपाईँले के खाना खानुहुन्छ, तपाईँको कस्तो विचार, कस्तो सोचको मान्छे हो तपाईँ, त्यसले तपाईँको ओजस कस्तो हुन्छ त्यसले डिसाइड गर्छ होइन। सो हामी लक्की छौँ कि हामी वैदिक सिस्टम हाम्रो संस्कारमा छ, हाम्रो संस्कृतिमा छ होइन। हाम्रो खानपिन पनि वैदिक छ होइन, दाल भात तरकारी, त्यसमा प्रयोग हुने मसलाहरू एकदम वैदिक छ होइन। बिचरा वेस्टर्नर्सहरू भर्खर थाहा पाउँदैछन् र थाहा पाएर जुन बेसार खानुपर्छ, जिरा खानुपर्छ, अदुवा खानुपर्छ भनेर उनीहरूले थाहा पाए, तर उनीहरूको खानामा छैन। अनि खानामा नभएपछि उनीहरूलाई गाह्रो हुन्छ। अनि त्यसपछि के गर्नु थाले, टर्मरिक क्याप्सुल, जिन्जर क्याप्सुल भनेर बनाएर उहाँहरूले खान थाल्नुभएको छ। तर यो यस्तो किसिमको स्पाइसेसहरू त हामीले डेली बेसिसमा हामी खाइरहेका छौँ होइन। र त्यसलाई अफकोर्स भनेर फेरि जुन स्पाइसेसहरू छ अन्धाधुन्दा खाएर पनि हुँदैन होइन। र त्यसलाई हामीले के गर्नुपर्छ, आफ्नो मात्रामा हामीले खानुपर्ने हुन्छ होइन। र हाम्रो शरीरको जुन कन्स्टिट्युसन छ, पित्तवात कफ होइन, कुन किसिमको कन्स्टिट्युसन छ त्यही किसिमको हामीले खाना खाँदाखेरि हामीलाई फाइदा हुने र बेफाइदा हुने पनि हुन्छ होइन। त्यही भएर हाम्रो शरीरको कन्स्टिट्युसन अनुसार हामीले होइन खाना खानुपर्ने हुन्छ र शरीरको कन्स्टिट्युसन अनुसार हामीले खाना खायौँ भने हामी निरोगी हुन्छ, हाम्रो ओजस एकदम पावरफुल हुन्छ होइन। त्यसको लागि चाहिँ अब यसको डिटेलमा बुझ्नको लागि चाहिँ तपाईँले एउटा आयुर्वेदिक डक्टर होइन, एउटा वैद्यलाई नै तपाईँले होइन समात्नुपर्ने हुन्छ, भेट्नुपर्ने हुन्छ। र हेर्नुहोस् न, र फेरि हामीलाई वैद्यहरू जसले नाडी छामेर होइन, नाडी छामेर हाम्रो सबै चिजहरू होइन, हाम्रो भनौँ न हामी रोगी छौँ कि अथवा के छ डायग्नोज गरिदिन सक्छ भने चाहिँ हामीलाई फेरि अचम्म लाग्छ होइन, हामीलाई विश्वास नलाग्न सक्छ। हामीलाई केमा विश्वास छ होइन, कानमा यस्तो राखेर लामो लामो सास लिनुहोस् भन्ने यन्त्रमा चाहिँ हामीलाई विश्वास छ। त्यो यन्त्रले पनि होइन हाम्रो उ नै हेर्ने हो होइन, पल्सहरू नै हेर्छ हाम्रो होइन, पल्स र हाम्रो भित्र बडीको जुन साउन्डहरू छ त्यो हेर्छ होइन। र हेर्नुहोस् न, त्यो नाडी छाम्ने वैद्यमा हामीलाई विश्वास छैन, तर आजकल त्यो हेल्थसँग रिलेटेड घडीहरू होइन, फिटबिटहरू के भन्छ नि होइन, यो के मैले नाम एउटा टर्मिनोलोजी दिएको छ, त्यस्तो घडी आएको छ अहिले होइन। त्यो घडीमा चाहिँ तपाईँको भनौँ न त्यो हार्टबिटहरू सबै, त्यो सबै चिज, तपाईँ कति बेला सुत्यो, कति बेला उठ्यो, तपाईँको ब्लड प्रेसर कति छ, तपाईँको पल्स कति छ, तपाईँको SpO2 भन्छ होइन, ब्लडको थिकनेसहरू कति छ, यो सबै चिज त्यो घडीले बताइदिन्छ। यो घडीले पनि पल्सै नाप्ने हो होइन, तपाईँको पल्सै चेक गर्छ। अनि त्यो पल्स चेक गर्ने यन्त्र चाहिँ तपाईँ विश्वास गर्नुहुन्छ, 12-15 हजारमा तपाईँ किनेर ल्याउनुहुन्छ होइन, तर त्यही पल्स चेक गर्ने वैद्य चाहिँ फेरि तपाईँलाई होइन विश्वास लाग्दैन होइन। भनेपछि तपाईँ कतिसम्म वेस्टर्नाइज भएको तपाईँ एकचोटि हेर्नुहोस् त कतिसम्म। अनि हाम्रो त्यो घडी बनाउने कम्पनीको मालिक होइन, जुन अमेरिकन युरोपियनहरू छ, उनीहरू चाहिँ कति धनी भए, एकदम अरबपति भए। बिचरा हाम्रो वैद्यहरू चाहिँ हेर्नु न लोप हुँदै गइरहेको छ। तर कन्सेप्ट त्यही वैद्यबाटै सिकेको हो, हाम्रै शास्त्रहरू लगेर आयुर्वेद लगेर उनीहरूले सिकेर घडीको रूपमा ल्याएको हो। किनभने उनीहरूलाई मन्त्रसँग, उनीहरू मन्त्र गर्न सक्ने अवस्थामा छैन, उनीहरूले के गरे सबै चिजलाई यन्त्रमा ढाल्न थाले होइन। सो यस्तो किसिमले चाहिँ यो गरेको छ। सो डेफिनेटली प्लिज होइन, कुनै एउटा आयुर्वेदिक डक्टर होइन, म पनि हामी एलोप्याथी बिजनेसमा थिएँ हामीहरू होइन, जुन डाक्टरी औषधि भन्छौँ त्यसको बिजनेसमा हाम्रो फ्यामिली बिजनेस हो। र हामी पनि औषधि चाहिँ हामी मकै जस्तै खान्थ्यौँ, यो बिरामी हुनासाथ होइन मकै जस्तै टन्नै औषधिहरू खाने, केही एउटा रोग लाग्नासाथ एन्टिबायोटिक होइन, ब्रुसेट होइन, तपाईँको यो सबै चिज खान्थेँ। तर मैले 3 वर्ष जति भयो मैले एन्टिबायोटिक नखाएको होइन। मैले चाहिँ होइन म अब यो आयुर्वेदिक सिस्टममा जान्छु, यो सबै चिजहरू होइन टेम्पोररी मात्रै हो। वेल त्यसको गुड साइड्सहरू पनि छ, इमर्जेन्सीमा धेरै काम गर्छ यो एलोप्याथीले पनि होइन। तर तपाईँ लामो समयसम्म निरोगी भएर बस्न चाहनुहुन्छ भने Ayurvedic system is a good lifestyle होइन। किनभने आयुर्वेदिक सिस्टमले लाइफस्टाइलको कुरा गर्छ होइन, लाइफस्टाइल के लाइफस्टाइल गऱ्यो भने हामीलाई फाइदा हुन्छ भन्ने कुरा गर्छ र यसमा यो सबै चिजहरू हुन्छ। Okay, so then there is a last question from Sagunji, Sagun न्युपानेजीले के सोध्नुहुन्छ भने spiritual philosophy also changing from Buddhist to Achintya Bheda Veda and material philosophy also changing like Darwin's blah blah, then what is the difference? Okay, so तपाईँले यहाँ फेरि मटेरियल फिलोसफी र स्पिरिचुअल फिलोसफीलाई तपाईँले चेन्ज मतलब यहाँ कम्पेयर गर्नुभयो। सो मटेरियल फिलोसफीहरू चेन्ज भइरहेको छ भनेको एउटै थ्योरी चेन्ज हुन्छ। जस्तै हबल कन्स्टेन्ट, होइन, हबल कन्सट्यान्ट भनेर साइन्टिस्टहरूले नाम दिएको छ, जुन हबल भन्ने साइन्टिस्टले जुन पत्ता लगाएको हो, त्यो कन्सट्यान्ट होइन, कन्सट्यान्ट भनेको फिक्स नम्बर हो र एउटा प्लानेटदेखि अर्को प्लानेट भनौँ न लङ डिस्टेन्सहरू मेजर गर्नको लागि त्यो कन्सट्यान्ट प्रयोग गरिन्छ। र अहिलेसम्म त्यो कन्सट्यान्ट 5 चोटि चेन्ज भइसक्यो। मैले थाहा भए अनुसार, लास्ट पढेको अनुसार अब 6 चोटि 7 चोटि कतिचोटि भयो कि थाहा छैन, त्यसलाई रिएडजस्ट गरिसक्यो। र त्यो रिएडजस्ट गरेको कारणले साइन्टिस्टहरूले पनि जोक गरेर के भन्छ आजकल, हुन त कन्सट्यान्ट नम्बर हो तर जोक गरेर के भन्छ, हबल भ्यारिएबल भनेर भन्छ होइन। सो मैले भन्न खोजेको के भन्दाखेरि जुन थ्योरी आज सत्य हो, जुन केमिकल तपाईँहरूलाई खानलाई प्रयोग गर्नलाई सेफ छ भन्छ, 30 वर्षपछि त्यही केमिकलले क्यान्सर हुँदो रहेछ भनेर पत्ता लगाउँछ होइन। यो चेन्जको कुरा गरेको मैले, जुन मटेरियल फिलोसफीहरू होइन चेन्ज हुन्छ। आज भनौँ न हिजोसम्म सुनको सिक्काको कुरा थियो, त्यसपछि नोट आयो, नोटपछि अब अहिले कार्डमा आयो, कार्डपछि अब बिटकोइन्सहरू होइन, यो भनौँ न एन्क्रिप्टेड कोइन्सहरूको कुरा आउँछ होइन। यो सबै चेन्जेसहरू यो जुन मोडर्न फिलोसफीमा यसरी चेन्ज हुन्छ, लाइफस्टाइलमा चेन्जेस आउँछ होइन। अस्तिसम्म हामी काठको घरमा बस्थ्यौँ, त्यसो होइन माटोको घरमा बस्थ्यौँ, अब सिमेन्टको घर, सिमेन्टको घरमा काठ ओछ्याएर होइन विभिन्न किसिमको यो चेन्जेसहरू आउँछ होइन। अब लाइटहरू होइन, बल्बहरू हेर्ने हो भने पहिला टङ्स्टन वायरहरू भनेर हुन्छ होइन, थोमस एडिसनले पत्ता लगाएको होइन। त्यसपछि के आयो होइन, ट्युबलाइट्सहरू आयो, ट्युबलाइट्स पछि सिएफएल आयो, सिएफएल पछि लेड आयो होइन, डायजहरू होइन, डायजहरूको कुरा आउँछ नि। यस्तो यस्तो गरेर यो सबै चिजहरू चेन्ज भइरहन्छ मोडर्न फिलोसफीमा। तर होइन स्पिरिचुअल फिलोसफीहरू, वैदिक फिलोसफीहरू चेन्ज भएको छैन भनेको मतलब के हो भन्दाखेरि यो जुन 5000 वर्ष अगाडि लेखिएको जुन भगवद् गीता छ, जुन यो संस्कृत छ होइन, यो जुन संस्कृत तपाईँ पढ्नुहुन्छ नि, यो एक अक्षर पनि चेन्ज भएको छैन। यसले जुन दिने जुन मिनिङ छ त्यो मिनिङ पनि कहिले पनि चेन्ज भएको छैन। र यो 5000 वर्ष अगाडि पनि यो लागू भएको छ, यसले काम गरेको छ र आजको यो 21औँ शताब्दीमा 5000 वर्षपछि पनि यसले अहिलेसम्म पनि त्यही इफेक्ट गर्छ होइन। त्यही भनौँ न त्यसको इफेक्टहरू, त्यसको जुन हामीलाई उपलब्धिहरू त्यही नै छ होइन। सो वेल वैदिक फिलोसफीमा होइन अथवा हाम्रो जुन एन्सियन्ट फिलोसफीमा पनि विभिन्न सेक्टरहरू छ, विभिन्न हाँगा बिगाहरू छ, तर त्यो हाँगा बिगाहरू चेन्ज भएर निस्केको होइन होइन। तिनीहरू पनि होइन जुन किसिमको समयअनुसार होइन जुन केलाई फोकस गर्ने त होइन, तपाईँको निर्वाण होइन, निर्वाण भन्ने जुन बुद्धिस्टहरूले फलो गर्छ त्यो तपाईँ श्रीमद् भागवतममा पनि भेटाउनुहुन्छ होइन। कुनै पनि कन्सेप्ट होइन, भनौँ न क्रिस्चियनिटीको कन्सेप्ट तपाईँको स्वर्ग र नर्कको होइन, स्वर्ग र नर्कको कन्सेप्ट छ। त्योभन्दा इस्लाम अलिकति बढी जान्छ, ब्रह्मलोकसम्म जान्छ इस्लामको एक्सप्लेनेसनहरू। त्यस्तै गरिकन बुद्धिज्मको एक्सप्लेनेसनहरू होइन, अनि इस्लामको एक्सप्लेनेसनमा स्वर्ग नर्क पनि छ र ब्रह्मलोक सेभेन लोक्स अबभ असको पनि हाम्रो कुरा हुन्छ त्यसमा। त्यस्तै गरिकन बुद्धिस्टहरूकोमा होइन तपाईँको ब्रह्मज्योतिसम्म जान्छ निर्वाण होइन, ब्रह्मज्योति तपाईँको ब्रह्मलोक अनि त्यसपछि स्वर्ग अनि नर्क पनि कुरा आउँछ। र त्यस्तै गरिकन होइन सनातन धर्म जुन वैष्णव धर्म होइन जुन हिन्दूहरूले फलो गरेको छ होइन, त्यसमा हेर्ने हो भने तपाईँ वैकुण्ठको कुरा आउँछ। वैकुण्ठमा ब्रह्मज्योति अनि स्वर्ग नर्क होइन ब्रह्मलोक यो सबै चिजहरूको कुराहरू आउँछ। सो यस्तो किसिमले चाहिँ कुनै पनि स्क्रिप्चरले होइन एउटा सर्टेन डोमेनभित्र बसेर काम गरेको हुन्छ, एउटा सर्टेन लिमिटेसनमा उसले एक्सप्लेनेसनहरू दिएको हुन्छ होइन। यो एक्सप्लेनेसन अनुसार तपाईँले डिफ्रेन्स देख्न सक्नुहुन्छ, तर यो इभल्भ भएर आएको चिज चाहिँ होइन। तर मोडर्न फिलोसफीहरू चाहिँ पुरै इभल्भ भइरहेको छ होइन। एउटा टाइममा तपाईँको होमोसेक्सुअलिटी एकदम खराब हो, नराम्रो हो भनेर मान्छेहरू त्यसको बारेमा कुरा गर्न पनि लाज मान्थे। अब अहिले होमोसेक्सुअलहरू बिहा गर्न मिल्छ, लिगली बिहे गर्न मिल्छ भन्ने कन्सेप्टहरू आइसक्यो। एउटा टाइममा एबोर्सन भन्ने चिज नराम्रो हो भनेर भनिरहेको थियो, अहिले एबोर्सन चाहिँ राम्रो हो भनेर आइरहेछ होइन। बुझ्नुभयो नि? एउटा टाइममा नेताहरू भनेको एकदम होइन मान प्रतिष्ठा इज्जत भन्ने कुरा हुन्थ्यो। आजकल होइन इज्जत सिज्जत सबै फ्याँक्थ्यो, मान सान चाहिँदैन, रोकडा पैसा चाहिन्छ भन्ने होइन। यो विभिन्न यो कन्सेप्टहरू मोडर्न कन्सेप्टहरू चेन्ज भइरहेछ। तर जुन यो हाम्रो वैदिक कन्सेप्टहरू they are like everlasting and not changeable होइन। सो मैले भन्न खोजेको त्यही हो होइन। सो त्यही कारणले गर्दाखेरि हामीहरू यसको फाइदा उठाउँ होइन। र डेफिनेटली भगवान् श्रीकृष्णले जुन दिनुभएको प्रिन्सिपल र डार्विनले दिएको प्रिन्सिपलमा आकाश पातालको फरक छ होइन। तपाईँ पनि एकचोटि पढेर हेर्नुहोस् र पढ्दाखेरि तपाईँले थाहा पाउन सक्नुहुन्छ, त्यसलाई अलिकति मनन गरेर बुझेर हेर्नुहोस् होइन। तपाईँले बुझ्न सक्नुहुन्छ कि यस होइन यो सबै चिजहरू होइन तपाईँको भनौँ न मोडर्न फिलोसफीहरू सबै आर्टिफिसियल छ, बनावटी छ र टेम्पोररी छ, क्षणिक मात्रै हुन्छ। Whereas Vedic philosophy are होइन, सुरुदेखि नै, होइन, भनौँ न हाम्रो सृष्टिको सुरुदेखि नै it has been there होइन, it is still working होइन, एन्ड it makes sense होइन। जस्तै म पनि होइन एक किसिमको नास्तिक नै थिएँ सुरुमा होइन, एकदम घोर नास्तिक नै थिएँ। यो सबै चिजहरू म फ्याँक्दै होइन, यो गीताहरू के हो, यो कुन चाहिँ ठुलो कुरो हो, यसलाई जलाए पनि हुन्छ, यो केही फरक छैन, यो म्याथ साइन्स इङ्ग्लिस बुक जस्तै हो भनेर होइन म चाहिँ त्यस्तो किसिमको मान्छेहरू थिएँ होइन, मान्छे थिएँ। तर जब मैले पढेँ, यसलाई मनन गरेँ, जब मैले कम्पेयर गरेँ होइन, यो दुईवटा चिजमा मैले कम्पेरिजन गर्दाखेरि होइन, definitely this is a higher science। मैले यो फलो गरेको कारणले मैले भनेको होइन कि this is, तपाईँ एकचोटि आफै चेक गरेर हेर्नुहोस्, टेस्ट गरेर हेर्नुहोस् होइन। मैले यो बुझ्दाखेरि म 30 वर्षको उमेर थिएँ होइन, र 30 वर्षको उमेरमा जब मैले यो बुझेँ, म टाउकोमा हात राखेँ, अरे बापरे, यति बुझ्नलाई मलाई किन 30 वर्ष लाग्यो भनेपछि मैले जुन बाँचेको 30 वर्षको उमेर छ त्यो सबै बेकार भयो भने जस्तो लागेको थियो, पश्चाताप भएको थियो होइन। त्यही भएर यो सानै उमेरदेखि यो ज्ञान होइन दिउँ न, यसो गरौँ न, हामीलाई म्याथ साइन्स इङ्ग्लिस हामीलाई पढाइन्छ होइन सानो बेलामा 1 क्लासदेखि 10 क्लाससम्म, अनि त्यसपछि के पढ्ने भनेर चोइस दिन्छ नि हामीलाई होइन, डक्टर बन्ने कि इन्जिनियर बन्ने कि चोइस दिन्छ नि, त्यो चोइसमा यो एउटा पनि राखिदिउँ न होइन। सानै बेलादेखि म्याथ साइन्स इङ्ग्लिससँग होइन यो ज्ञान पनि राखिदिउँ न होइन, स्पिरिचुअल ज्ञान पनि राखिदिउँ न, हेरौँ त अधिकांश मान्छेले के चुज गर्दो रहेछ। त्यो बच्चाले 10 क्लासमा पुगेर कुन चाहिँ ज्ञान, स्पिरिचुअल ज्ञान अथवा यो म्याथ साइन्स इङ्ग्लिसको ज्ञान कुन चुज गर्दो रहेछ हेरौँ न होइन, त्यो पनि एकचोटि चोइसमा दिउँ। तर दुःखको कुरो के भन्दाखेरि यो अप्सनमै छैन हाम्रो, यो ज्ञान हाम्रो अप्सनमै छैन र त्यही भएर हामी घोर घोर होइन फेरि फेरि पुनः पुनः यो ज्ञान नलिकन नपढिकन यो ज्ञानलाई तिरस्कार गरेर बसेका छौँ। पढेको पनि छैन हामीले, यसमा के छ पनि थाहा छैन हामीलाई होइन, हामीलाई काम लाग्छ कि लाग्दैन पनि थाहा छैन, यो काल्पनिक हो कि रियल हो पनि थाहा छैन हामीलाई। तर थाहा नहुँदाखेरि हामी यसलाई रिजेक्ट गरिदिन्छौँ। तर मेरो एउटा भनौँ न च्यालेन्ज भनेर त्यो कम्पिटेटिभ नेगेटिभ च्यालेन्ज होइन कि हजुर यो एकचोटि बुक पढेर हेर्नुहोस् होइन, अपर्चुनिस्टिक एउटा च्यालेन्ज हो होइन, यो बुक पढेर हेर्नुहोस् र यो बुकमा यदि हामीलाई बेफाइदा हुने चिजहरू छ भने तपाईँ यसलाई रिजेक्ट गर्नुहोस्, फाइदा हुने चिजहरू छ भने तपाईँ एक्सेप्ट गर्नुहोस्। ओके, सो हुन त यहाँ अर्को क्वेसन पनि आएको छ राजेशजीबाट। सो मसँग अर्को एउटा अर्को सेमिनार पनि भएको कारणले गर्दाखेरि म यसलाई अहिले यहीँ रोक्ने बाध्यता छ मेरो। सो त्यही भएर राजेशजीको क्वेसन चाहिँ म I try my best to answer tomorrow at 3 o'clock होइन, 3 बजे फेरि भोलि पनि क्लास हुन्छ, यसको कन्टिन्युएसन होइन, अध्याय 9 भगवद् गीता अध्याय 9 मा आधारित। सो त्यसमा चाहिँ म त्यो क्वेसनको एन्सर दिने म I try my best होइन। So thank you very much. Srila Prabhupada की जय, अनंत कोटि वैष्णव वृंद की जय, निताई गौर प्रेमानंदे हरि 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 बोल। Thank you very much.